नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो तथा अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो एकदमै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
के छ विशालजी खबर तपाईँको?
एकदमै ठिक छ, तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ। अनि हाललाई तपाईँको कथाहरू, तपाईँको सोधखोज सोचबोध गर्ने क्रममा कतिपय ठाउँबाट आएका तपाईँको डरलाग्दा घटनाहरू, कथाहरू पढ्दाखेरि चाहिँ तपाईँको यो घटना चाहिँ मसितै घटेको भए पनि हुन्थ्यो भन्ने टाइपको चाहिँ केही छ कि छैन?
हजुर। अब तपाईँले भन्न खोज्नु भएको घटनाहरू चाहिँ प्रायः किचकन्डीलाई फोकस गर्ने खाले घटनाहरू भयो। किचकन्डीहरू चाहिँ आउँछ अरे राति कोठामा होइन, अनि त्यसपछि त्यहाँ अनेक हुन्छ क्रियाकलाप भन्ने जस्ता हामीले कथाहरू सुन्छौँ, घटनाहरू त्यस्तो छ। अनि त्यसैमध्ये नै एउटा अब के हो त्यो, अब किचकन्डी हो या अरू कुनै शक्ति हो के हो अहिलेसम्म खुल्न सकेको छैन। तर एउटा यस्तो कथा पढेको थिएँ मैले होइन, जुन सुन्दा चाहिँ होइन यो कथामा चाहिँ एउटा पात्र चाहिँ म पनि हुनुपर्थ्यो है भन्ने महसुस चाहिँ दिएको थियो क्या त्यो कथाले।
ए जे होस् यो घटना चाहिँ, जे होस् यो घटनाको एउटा पात्र चाहिँ म भइदिएको भए मैले खुद साक्षात्कार गर्न पाएको भए चाहिँ एउटा खतरा एडभेन्चर हुन्थ्यो भन्ने डरलाग्दो घटना हो कि कस्तो खालको हो यो?
हजुर। यो घटना त एकदमै डरलाग्दो हो होइन।
हजुर।
यतिसम्म डरलाग्दो हो कि अब त्यहाँ ज्यानै पनि जाने खालका पात्रहरू पनि छन् जो चाहिँ त्यो घटना भइसकेपछि उहाँले हुन्छ नि अर्को घटना महसुस गर्न उहाँहरू हुनुहुन्न आजको अवस्थामा। त्यस्तो पनि घट्यो, मान्छेहरूलाई त्यसम्म पनि भयो। तर त्यो भइराख्दाखेरि पनि हुन्छ नि जो चाहिँ आज हुनुहुन्छ, जसले त्यो कथा सुनाउनु भयो, जसले लेख्नुभयो, जसको माध्यमबाट त्यो कथा हामीले पढ्न पायौँ आजको दिनमा, तर त्यो सुनिराख्दाखेरि चाहिँ होइन त्यो एउटा मर्नु त यसै नै छ होइन, मर्नु त यसै पनि छ, भोलि त्यो घटना आफूमा घट्दैन थियो भने पनि भोलि ढिलो चाँडो सबैको मृत्यु निश्चितै छ।
हजुर।
तर त्यो घटनाको पात्र भएर मर्न पाउँदा चाहिँ एउटा हुन्छ नि मृत्यु पनि अलिकति मिठो होला जस्तो चाहिँ घटना चाहिँ।
ए जे आफ्नै आफूलाई नै घटेको कथा पनि अरूले पढिदिँदाखेरि यस्तो मजेदार होस् भन्ने टाइपको तपाईँलाई त्यो कथा पढ्दाखेरि रोचक लाग्यो त्यस्तो?
एकदमै रोचक लाग्यो त्यो चाहिँ मलाई। यदि म हुन्थेँ भने के गर्थेँ होला त्यहाँ होइन, के के हुन सक्थ्यो होला भन्ने। तर अब कुन अवस्थामा भन्दाखेरि अहिलेको जुन मेरो बुझाइ छ, जति मेरो आफ्नो बुझाइ छ नि, यतिको बुझाइ चाहिँ त्यतिखेर त्यो क्यारेक्टरमा नि हुन चाहिँ पर्थ्यो होइन। केही नबुझिकन त्यही क्यारेक्टर जसरी नै मरेर त काम भएन, तर आफूमा अलिकति सोच विचार भइसकेपछि, एउटा थिङ्किङ एबिलिटी अलिकति भइसकेपछि चाहिँ त्यो घटना घटाएर चाहिँ एउटा त्यो हिसाबले सोच्न सक्थेँ होला।
भएन।
म अलिकति डिफ्रेन्ट तरिकाले सोचेर चाहिँ त्यसलाई एक्जिक्युट, त्यसलाई चाहिँ
कार्यान्वयन।
त्यसलाई कार्यान्वयन गर्न सक्थेँ होला भनौँ न भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि तपाईँले यो जुन घटना भन्नुभयो, यो जुन वर्णन गर्नुभयो यो घटनाको होइन, यो घटना चाहिँ यस्तो वर्णन गर्नुभयो कि यो घटना चाहिँ पक्कै पनि एकदमै रोचक होला भन्ने चाहिँ मैले हुन्छ नि मेरो एक्सपेक्टेसन्स छ।
हजुर। हजुर।
साथै तपाईँको हाम्रो दर्शक श्रोताहरूको पनि एक्सपेक्टेसन छ। तपाईँले हाई गरिदिनु भइसक्यो कि यो घटना चाहिँ तपाईँ आफै त्यो पात्र बन्न चाहने भनेपछि कतिसम्मको चाहिँ रोचक रहेछ त्यो घटना भनेर चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि एउटा सुन्नलाई पक्कै पनि आतुर हुनुहुन्छ होला।
हजुर।
चाहन्छु कि तपाईँको यो एक्सपेक्टेसन्स माथि चाहिँ तपाईँको चाहिँ हुन्छ नि तपाईँको उहाँले जुन एक्सपेक्टेसन्स गर्नुभएको छ यो चाहिँ तपाईँ मेन्टेन गर्न सक्नुहोस्, मिट गर्न सक्नुहोस्, या त बियोन्ड होस् एक्सपेक्टेसन्स, तर बिलो एक्सपेक्टेसन्स चाहिँ नहोस् भन्ने मेरो चाहिँ उहाँलाई शुभकामना छ।
हजुर। धेरै धेरै धन्यवाद। म पनि कोसिस गर्छु मेरो सबै हर प्रत्येकचोटि जब म यो ठाउँमा, यो कुर्सीमा होइन, यो ठाउँमा आइसक्छु, क्यामेराको अगाडि आउँछु, मेरो चाहिँ प्रत्येकचोटिको कोसिस नै यो हुन्छ कि बेटर देन बिफोर भनौँ न, हिजोको भन्दा आज चाहिँ अलि राम्रो होस् होइन, हिजोको एपिसोडभन्दा आजको एपिसोडहरू राम्रो होस्, हिजोको भन्दा आजको एपिसोडहरू इन्ट्रेस्टिङ होस्, रोचक होस्, जो सुन्दाखेरि चाहिँ अझै सुनौ सुनौ लागोस् भन्ने चाहिँ मेरो सधैँ नै त्यही कोसिस नै रहिरहेको हुन्छ। त्यतिखेर मेरो अब मैले त्यो न्यारेट गर्दाखेरि म कतिको सफल हुन्छु हुँदिनँ आफ्नो ठाउँमा छ, त्यो चाहिँ कति चाहिँ मान्छेहरूलाई स्टोरी मन नपर्थ्यो होला, कतिलाई मेरो बोलेको मन पर्दैन थियो होला, हुन्छ नि, अब कतिलाई त मेरो स्वरै मन पर्दैन पनि होला। तर जसलाई मेरो स्वरै मन पर्दैन, मेरो अनुहारै मन पर्दैन, तर त्यो मान्छेहरूले पनि कथा चाहिँ, यो कथा चाहिँ यस्तो छ कि उहाँहरूले पनि सुनेर चाहिँ कथा चाहिँ मन पराउनुहुन्छ है, यो घटना चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
एकदमै सही हो होइन। तर तपाईँको अब तपाईँले अब यो चिजमा चाहिँ यति नै तपाईँको प्रतिबद्धता रूपले तपाईँको यो कथालाई रोचक भन्नुहुन्छ भने बेटर देन बिफोर भन्दा पनि तपाईँको म चाहिँ चाहन्छु कि बियोन्ड then before होस्, किनभने म चाहिँ एक्सपेक्टेसन्स त्यहाँसम्म गइसक्यो मेरो होइन। तपाईँले जुन हिसाबले यो कथालाई भूमिका बाँध्नुभयो, एनिवे हाम्रो दर्शकवृन्दहरू पनि तपाईँ सुन्न चाहनुहुन्छ, स्टार्ट गरौँ न त, के छ अब कथा।
आजको कथा चाहिँ एउटा यस्तो पात्रको कथा छ। यो चाहिँ एक दिनमा घटेको घटना होइन, एक महिनामा घटेको घटना होइन, एक वर्षमा घटेको घटना पनि होइन। यो चाहिँ वर्षौँ वर्ष लाएर घटेको घटना हो। यो चाहिँ लगभग 20, 25, 30 वर्षको अन्तरालमा एउटा 22 वर्षीय ठिटोले महसुस गरेदेखि एउटा 42 वर्षको ठिटोले महसुस गरुन्जेलसम्मको लामो एउटा अन्तरमा घटेका विभिन्न घटनाहरू होइन। प्रत्येकचोटि चाहिँ एउटा इन्ट्रेस्टिङ घटनाहरूको एउटा हुन्छ नि मिक्सचर हो यो। उसको जीवनभरिमा घटेका यो घटना एउटा स्पेसिफिक यही घटनाको चाहिँ बारेमा चाहिँ एउटा कथा चाहिँ पढ्ने अवसर मिल्यो। र सुरुमा चाहिँ हाम्रो यो कथा चाहिँ स्टार्टिङ गर्दाखेरि 5-7 जना ग्रुपको साथीहरू चाहिँ ट्रेकिङ जाँदाखेरिको स्टोरी छ। त्यतिखेर जाने क्रममा 5-7 जना मध्ये एकजना हाम्रो क्यारेक्टर हुनुहुँदो रहेछ उज्जवल।
हजुर।
यो चाहिँ उज्जवलले सुनाउनु भएको कथा।
हजुर।
उज्जवल नाम ठिकै हुन्थ्यो होइन?
उज्जवल ठिकै छ।
यो चाहिँ उज्जवलजीले चाहिँ यो कथा चाहिँ भोग्नु भएको कथा र कसरी कन्टिन्युटीमा अर्को क्यारेक्टर इन भएर चाहिँ त्यसलाई एउटा कम्प्लिट रूप दिइयो भनेर चाहिँ म सुरु गर्छु। उज्जवल र साथीहरू ट्रेकिङ जानको लागि भनेर निस्कन्छन्। उनीहरूले एउटा गन्तव्य पनि रोजिसकेका हुन्छन्। नेपालको ठाउँ, नेपाल जस्तो ठाउँमा यात्रा गर्ने क्रममा चाहिँ सबै ठाउँमा राम्रो बाटो ट्रेकिङकै लागि ट्रेकिङ रुटहरू राम्रै हुन्छ भन्ने छैन होइन। यता बाटो बनाउँदै जानुपर्ने, आफै आफै मिलाउँदै हेर्दै एकदम विचार पुऱ्याएर जानुपर्ने हुन्छ। किनकि नेपालमा अधिकांश नेपालको ठाउँहरू चाहिँ पहाडी भूभागहरू होइन, हिमाली पहाडी भूभागहरूमा चाहिँ अब कति ठाउँसम्म चाहिँ लामो रुटसम्म मान्छेहरूको हुन्छ नि एउटा अवशेष पनि नपाइने जस्ता खालका, डाँडै काटेर जानुपर्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पुग्दा मान्छे भेट्ने बेलासम्म डाँडै काट्नुपर्ने होइन, हिमालय चढेर अर्को हुन्छ नि पार गर्नुपर्ने, हिमालय पार गर्नुपर्ने जस्तो बाटोघाटोहरू पाइन्छ नेपालमा। अनि त्यो गर्दै जाँदा उहाँहरूले रोज्नु भएको डेस्टिनेसन पनि, उहाँहरूले रोज्नु भएको जुन त्यो ठाउँ छ त्यो पनि एकदमै डाँडाको टुप्पोमै रहेछ होइन, अलिकति डाँडा फाँटमा। त्यो जाने क्रममा चाहिँ उहाँहरूले हुन्छ नि विभिन्न पहाडहरू चाहिँ चढेर पहाडहरू चाहिँ पार गरेर जानुपर्ने रहेछ। अनि त्यसै क्रममा जब उहाँहरू जानुभयो, 7 जनाको टोली मिलाएर एउटा डेस्टिनेसन जहाँसम्म गाडी पुग्थ्यो, गाडी पुग्ने ठाउँसम्म त उहाँहरू गाडीमा जानुभयो। त्यसपछि गाडीमा ओर्लेर उहाँहरू हिँड्न सुरु गर्नुभयो। हिँड्न सुरु गरिसक्दाखेरि चाहिँ उहाँहरूले चाहिँ म्याप लिएर जानुभएको रहेछ कि यति घन्टा हिँडेर यहाँ गएर बस्ने होइन, यति घन्टा यहाँ भन्ने एउटा टाइम सेड्युल मिलाएर चाहिँ जानुभएको रहेछ। तर भएछ के भन्दाखेरि फर्स्ट फर्स्ट टाइमको उहाँहरूको ट्रेकिङ एक्सपिरियन्स पहिलो पहिलोचोटि गएको भएर सबै मान्छेहरूले चाहिँ उहाँले सोचे अनुसारको, सोचे एक्सपेक्टेसन अनुसार चाहिँ हिँड्न नसक्ने हुनुभएछ क्या होइन। अनि अब उज्जवलजी र साथीहरू त अब जुन ठाउँमा 6 घन्टामा पुग्छ भन्ने थियो त्यो ठाउँमा पुग्न 8 घन्टा लाग्ने होइन, जुन ठाउँमा 10 घन्टामा पुगिन्छ भन्दा 12 घन्टा 13 घन्टा लाग्ने। किनकि जब हिँड्दै गयो त आफ्नो त घट्दै जान्छ स्ट्यामिना होइन, त्यो ठाउँमा पुग्नलाई त अलिकति टाइम लाग्छ नि त। अनि त्यस्तै गरी उहाँहरू जाँदै गर्दाखेरि लगभग 5 बजेको समयमा एउटा ठाउँमा पुग्नु भएछ होइन। अनि त्यो ठाउँबाट उहाँहरू अर्को ठाउँ जुन एउटा त्यो उहाँहरूले चुज गर्नुभएको डेस्टिनेसन छ, त्यो डेस्टिनेसनसम्म पुग्नलाई चाहिँ 6 घन्टा जस्तो लाग्दो रहेछ क्या हिँडेर जाँदाखेरि। हिँडेर जाने क्रममा लगभग 5 देखि 6 घन्टा भनौँ न त्यो रेन्जमा लाग्दो रहेछ। र उहाँहरू चाहिँ 5 बजे चाहिँ कुनै ठाउँमा पुग्नुभयो होइन। अनि 5 बजे त्यहाँ पुगिसकेपछि उहाँहरू बस्नुभयो, यसो केही खानेकुरा त्यहाँ के पाइयो अनि त्यो ठाउँ अनुसारको खानेकुराहरू खानुभयो। र उहाँहरू चाहिँ के सोच्नुभयो, अब माथि जाउँ र हाम्रो जुन डेस्टिनेसन आज दिनभरिमा हामी जहाँ पुग्ने भनेर हामीले टार्गेट लिएको छौँ त्यो ठाउँसम्म चाहिँ पुग्नुपर्छ, हामी जाउँ भन्ने कुरा भएछ। तर साथीहरूमा त्यहाँ के सल्लाह भएछ भन्दाखेरि 5 अहिले यहीँ बजिसक्यो, 5-6 घन्टाको अर्को बाटो छ, त्यो भनेको 10, 11, 12 बज्ने ठाउँमा टाइम हो नि त होइन। यो जाँदाखेरि राति बाटो कस्तो छ, के बाटो जानुपर्ने केही थाहा छैन, यत्तिकै नजाउँ यहाँ सोधौँ भन्ने कुरा भएछ। अनि त्यसपछि साथीहरूले त्यो होटेलको मान्छेलाई सोध्नु भएछ, हामी चाहिँ फलानु डेस्टिनेसन फलानु ठाउँसम्म चाहिँ पुग्ने भनेर निस्केका, एक दिनमा हाम्रो यति यात्रा तय गर्नुपर्ने थियो हामीले, तर यहाँसम्म आइपुग्दाखेरि 5 बजिसक्यो र हामीले अर्को स्टेपसम्म पुग्दाखेरि त 10, 11 बज्ने भयो, बिचमा बाटो के कस्तो छ, ठाउँहरू के कस्ता छ र बिचमा हामी कतै बास बस्नु पर्यो, रात पर्यो भने ठाउँ के कस्तो छ भनेर उहाँले बुझ्नु भएछ होइन। उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि यहाँबाट त्यो जुन तपाईँहरूले ठाउँ लिनुभएको छ त्योभन्दा बिचतिर त केही छैन, घना जङ्गलै मात्रै हो, जङ्गलको बिचमा तपाईँहरूले केही पनि पाउनुहुन्न, बरु तपाईँहरू आज यहीँ बस्नु होइन, भोलि बिहान तपाईँहरू जानु भनेर भनेछ क्या। त्यसमध्ये ऊ एकजना 7जना मध्ये एकजनाले चाहिँ के कुरा निकाल्नु भएछ भन्दाखेरि त्यसरी कहाँ हुन्छ, हामी त सर्टेन डेको लागि पो फिक्स गरेर आएको हौँ, हाम्रो 7 दिनको 8 दिनको ट्रायल होला, हामी यसरी यसरी जाने, एक दिन यहाँ 2 दिन यहाँ भनेर जहाँ जति ठाउँमा भनेको छ त्यति ठाउँमा त त्यो दिनमा पुग्नै पर्छ, नत्र भोलि एक दिन मात्रै पनि हाम्रो त्यो बढ्यो उसको टाइम भयो भने त पछि अफिसको सेड्युलहरू यताउता कामधाम त सबै बिग्रिन्छ नि, कति काम थाँती राखेर यति छुट्टी लिएर आएको छौँ भनेर त्यहाँ कुरा भएछ। अनि त्यसो बिचमा बाटोमा अलपत्र पऱ्यो भने के गर्ने त, 5 यहीँ बजिसक्यो, त्यहाँ पुग्ने ठाउँमा पुग्दा 10-11 बज्ने कुरो छ, अझै हाम्रो जुन हिँडाइको पारा छ त्यसले गर्दा त हामी 5 भनेको ठाउँमा त 7 घन्टा लागिरहेछ हामीलाई हिँड्नलाई होइन। त्यसो जाने कि नजाने भन्दा ऊ साथीले चाहिँ जिद्दी गरेर होइन जानै पर्छ, हामी त्यो ठाउँसम्म जसरी भए पनि पुग्नै पर्छ, पुगेन भने हाम्रो यो मिल्दैन, टाइमिङ मिल्दैन भनेर भन्नुभएछ होइन। त्यसमाथि अब साथीहरू बिचमा छलफल पनि भएछ। अनि हामी भर्खरका केटाहरू, भर्खर कोही 20-21 वर्षका केटाहरू, कोही 22 वर्षका केटाहरू होइन, भर्खर भर्खरका यङ यङ मान्छेहरू अलिकति इनर्जीमा अलिकति जोस जाँगर बनाएर हिँडौँ न, एउटा एउटा इनर्जी ड्रिङ्क खाउँ हिँडौँ, त्यति किन नपुग्न सकिएला र भन्ने उहाँले कुरा गर्नुभएछ क्या। ल ठिकै छ जाउँ न त होइन। त्यतिखेर त अब यङ ब्लड हुन्छ नि त, भर्खरको मान्छेलाई त जे कुरा नि गरौँ भन्दा गरौँ होइन, सकिन्छ भन्दा सकिन्छ, एउटा आँट एउटा छुट्टै हुन्छ, शरीरमा एउटा छुट्टै ऊर्जा हुन्छ नि त्यतिखेर। अनि उहाँहरूले ल ठिक छ हामी जान्छौँ, राति भयो भने पुग्छौँ, त्यो त अहिले लामो दिन छ, यो त अब समरमा त 7 बजे लगभग 7:30 8 बजीसम्म उज्यालै हुने समय हो होइन। अनि 10 बजीसम्म त्यहाँ पुग्दाखेरि हामी यति 6-7 जना गयौँ के नै होला र, ठुलै हाम्रो ग्रुप छ, केही हुँदैन, ल जाउँ भनेर उहाँहरू चाहिँ त्यहाँबाट जान तयार हुनुभएछ। तर खाजा खाएर भर्खर हिँड्नु भएको, अलिकति हिँड्न थालेपछि 1-1.5 घन्टा भइसकेपछि उहाँहरूको चाहिँ कसैले कोखा दुख्यो भने गाह्रो भयो भनेर जस गाह्रो हुन थालिसक्यो। त्यसमाथि तराईमा अब काठमाडौँमा हिँडिरहेको डुलिरहेको मान्छेहरू चाहिँ पहाड उक्लिन पहाड हिँड्न त अलिकति गाह्रै नै हुन्छ, सोचे जस्तो सजिलो त हुँदैन नि त। अनि जब उहाँहरू रात पुग्नुभयो, राति आधी बाटो जस्तो पुग्दाखेरि नै 10 बजेछ क्या, जबकि 10-11 बजी चाहिँ उहाँहरू डेस्टिनेसनसम्म पुग्ने नै उहाँहरूको टार्गेट थियो। जङ्गलको बिचमा आधी बाटो जस्तो पुग्यो भर्खरै होइन, अझै गयो भने यही पाराले हिँड्यो भने त 12 बज्छ 1 बज्छ भन्ने उहाँहरूको क्यालकुलेसन छ। र यो आधा रातमा जङ्गल कटेर कसरी जाने, अब बिस्तारै उहाँहरूलाई चाहिँ हुन्छ नि चिन्ता लाग्न थालेछ, के गर्ने, जाने कि नजाने। नजाने भनौँ भने पनि जङ्गलको बिचमा केही छैन, जङ्गलको बाटो त्यो बाटो हिँडेको भने त्यहाँ बस्ने ओर्ने आराम गर्ने रेस्ट गर्ने ठाउँ केही पनि छैन, जसरी पनि पुग्नै पर्छ भन्ने जोसमा चाहिँ उहाँहरू अगाडि बढ्न थाल्नुभएछ। तर अगाडि बढ्दै गर्दा उहाँहरूले जङ्गलको बिचमा एकतिर के देख्नुभएछ, त्यहाँ चाहिँ यो केही बत्ती बलिरहेको जस्तो, आगो बालिरहेको जस्तो केही देख्नुभएछ क्या। अनि त्यो देखेर साथीहरू रोकेर एकचोटि त्यहाँ हेर्नुभएछ, ऊ त्यहाँनिर आगो बलिरहेछ होइन, मान्छे पो बस्ने रहेछ कि, मान्छे बस्दैन भने त आगो कसरी बलिरहेछ, त्यो झिपझिप झिपझिप देखिरहेछ परैबाट होइन। अब हामी यत्रो रातिको यो बाटो कसरी जाने, उता पुग्ने बेलासम्म 12-1 बजिसक्छ, रातभरि के हो के हो, त्यहाँ घर छ जस्तो छ, हामी त्यहाँ जाउँ, त्यहाँ गएर बास बसौँ, भोलि बिहान उठेर अनि त्यसपछि हाम्रो ट्रेकिङ सुरु गरौँला भन्ने उहाँहरूले कुरा गर्नुभएछ। ल ठिकै छ, अब के गर्ने त, अब अरू उपाय पनि छैन, किनकि सबैलाई गाह्रो भइसक्यो, आधी बाटो हिँड्दा नै अब थकित भइसक्यो सबैजना। त्यसो भइसक्दाखेरि ल हुन्छ जाउँ भनेर उहाँहरू मिलेर चाहिँ एउटा गोरेटो जस्तो बाटो फलो गर्दै गर्दै उहाँहरू चाहिँ त्यो घरसम्म पुग्नु भएछ क्या, जहाँ चाहिँ बाहिरपट्टि चाहिँ एउटा त्यो राँको बालेर राखिरहेको रहेछ उज्यालोको लागि होइन। त्यो बलिरहेको देख्दाखेरि उहाँलाई अचम्म लागेछ, जङ्गलको बिचमा एउटा घर माटोले बनेको होइन, त्यो अब हाम्रो पालामा त यसो तल्ला सल्ला भन्ने भएन, तर अलिकति ठुलै तलमाथि बस्ने ठाउँहरू भएको, ठिकठाक खरको छानो भएको एउटा अलिक ठुलै तर पुरानो खालको घर देख्नुभएछ उहाँहरूले। अनि त्यहाँ गएर बोलाउनु भएछ, अब कोही हुनुहुन्छ घरमा, को हुनुहुन्छ भनेर बोलाउँदाखेरि एकछिनसम्म बोलचाल भित्रबाट केही पनि आवाज आएन। उहाँले तर अब जाने कुरो केही भएन, अझै ढोकामा नक गरेर राख्नुभयो, ढकढकाउन थाल्नुभयो। त्यतिखेर को हुनुहुन्छ भन्दाखेरि एकछिन है भनेर भित्रबाट एउटा मधुरो आवाज सुनिएछ। त्यो आवाज सुनेर उहाँलाई लागेछ यो आवाजबाटै के थाहा भयो, यो त भर्खरको मान्छे हो, भर्खरको एउटा हुन्छ नि उमेरको केटी हो, एउटा यो भर्खर यो बढी भए 22-25 वर्षको होला होइन, 25 वर्षको केटी होला, यो धेरै एजेड पनि होइन र बच्चै पनि होइन, भने चाहिँ ठिक्क खालको उमेरको एउटा केटी रहेछ भन्ने उहाँहरूको मस्तिष्कमा खेलेर साथीहरू एक आपसमा हुन्छ नि आँखा सन्काउँदै आवाज त राम्रै आयो भने जस्तो चाहिँ उहाँहरूले महसुस गर्नुभएछ। त्यसपछि उहाँहरू एकछिनमा कुर्नुभयो अनि एकछिनमा त्यो घरको ढोका खोलियो।
र ढोका खुलेर ढोकाबाट बाहिर जो केटी निस्कन्छ त्यसलाई देखेर सबैजना टुवा परेका हुन्छन्। हेर्दै भर्खरकी होइन उमेरको केटी, 22-23 वर्षको जवानी भएको मान्छे, जवानी भएको एउटा तरुनी केटी, त्यसमाथि हाम्रो केटाहरू पनि सबै भर्खरकै यङ 20, 21, 22 वर्षका केटाहरू, त्यो देख्दा उनीहरू त मक्ख त पर्ने नै भए। तर त्योभन्दा पनि अलि फरक के लागेछ उज्जवललाई भन्दाखेरि, उज्जवलले जब उसलाई हेरिराख्दा उसको त्यो एकदमै घना घना बाक्लो कपालहरू होइन, ठुला ठुला आँखा, लसुनको पोटी जस्तो ओठ भन्छ नि, सबै चिटिक्क मिलेको एकदम नै राम्री केटी क्या। राम्रो पनि होइन, हामीले यतिकै जाँदाखेरि मान्छेलाई राम्रो लाग्छ नि, त्यो राम्रोले मात्रै पनि परिभाषित नहुने, एकदमै राम्री, एकदमै मोहित गर्ने केटी चाहिँ उहाँहरूले देख्नुभएछ त्यहाँनिर।
सुन्दरताकी खानी, मनमोहक जवानी है।
हजुर, एकदमै राम्रो केटीलाई उहाँहरूले देख्नुभएछ र उहाँले के भन्नुभएछ भन्दाखेरि, हामी यसरी आएको थियौँ ट्रेकिङको लागि, तर हामी चाहिँ हाम्रो गन्तव्यसम्म पुग्न सकेनौँ, हामीलाई गाह्रो पर्यो, अब रातभरि यो जङ्गलको बाटो कसरी हिँड्नु, अनि यो जान अप्सन नभेटेर हामीले यहाँ बाहिरको यो राँको बलिरहेको देख्यौँ, त्यही भएर हामी चाहिँ यहाँ बास पाइन्छ कि भनेर बास माग्न आएको भनेर केटाहरूले भनेछन्। त्यसपछि उहाँले चाहिँ अब के गरौँ के गरौँ भनेर एकछिन अप्ठ्यारो परेछ, आफू एक्लै होइन, त्यो उमेरमा अब एक्लै भर्खरका केटाहरू छन्, रातभरि के होला, के अप्ठ्यारो पो पर्छ कि भन्ने सोच्नु भएछ एकछिन उहाँले होइन। अनि त्यसपछि अब म घरमा एक्लै छु, यहाँ कोही पनि हुनुहुन्न होइन, अब तपाईँहरूलाई कसरी बास दिनु, मैले कसरी विश्वास गर्नु अब भन्ने जस्तो कुरा गर्नुभएछ। अनि साथीहरूले होइन हामीलाई पनि एकदम अप्ठ्यारो परेको छ, हामीलाई विश्वास गर्नुहोस्, हामी यो यो ठाउँबाट आएका हौँ, हाम्रो घर यहाँ होइन, यसको घर यहाँ, यसको घर, यसको घर यहाँ, तपाईँलाई विश्वास लाग्दैन, अहिले कसैलाई सेयर गर्नुहुन्छ, फोन सोन केही गरेर सेयर गराउनुहुन्छ भने पनि गराउनुहोस् होइन, हामी चाहिँ अब यसरी आएका हौँ, हाम्रो चाहिँ अरू केही पनि अप्सन छैन, यदि हामीले केही नराम्रै तपाईँलाई गर्नु नै छ भने किन बास बस्ने नाटक गर्नुपर्छ, तपाईँ घरमा एक्लै हुनुहुन्छ भने त हामीलाई थाहा भइसक्यो, अहिले नै पनि त केही गर्न सक्छौँ नि हामी होइन, रातिसम्म कुर्नुपर्छ भन्ने त केही पनि छैन। यो जङ्गलको बिचमा हामी आएको 3-4 घन्टा बढी भइसक्यो, कोही घर देखाएको छैन, अझ 3-4 घन्टासम्म अर्को घर पनि छैन होइन। हामीले केही नराम्रै सोच्यौँ भने, नराम्रै गर्न चाह्यौँ भने अहिले पनि के फरक परेको छ र, त्यस्तो केही पनि नराम्रो हुँदैन, तपाईँहरूले हामीलाई चाहिँ बास चाहिँ बस्न दिनु पऱ्यो भन्दाखेरि केटीलाई पनि केटाहरूको कुरा ठिकै लागेछ, हो पनि होइन, अप्ठ्यारो केही गर्नुपर्छ भने त ल ठिक छ भनेर उहाँहरू बस्नुभएछ। अब हाम्रोतिर के छ, साँझको पाहुना चाहिँ भगवान् सरह भन्ने हाम्रो एउटा जुन चलन पनि छ नि त। अनि त्यसपछि उहाँले अब पाहुनाहरूलाई सत्कारको लागि त केही गर्नु पर्यो, के पकाएर दिने भन्दाखेरि साथीहरूले चाहिँ होइन हामीसँग हामीले खानेकुरा ल्याएका छौँ, हामी चाहिँ प्रिपेयर भएरै हिँडेका थियौँ होइन, यदि बाटोतिर खानुपर्छ भनेर हामीसँग यो जे जे बटुलेर हाम्रो ब्यागहरूमा छ हामी त्यही खान्छौँ, तपाईँले केही दुःख गर्नु पर्दैन, हामीलाई बास बस्न दिनुभयो त्यो नै ठुलो कुरा हो, हामीलाई यहाँ बस्न दिनुभयो धेरै धेरै धन्यवाद भनेर भन्नुभएछ। तर पनि अब त्यत्रो हिँडिसक्दा अलिकति ऊर्जा पनि आओस्, एउटा घरमा पाहुना बोलाइसकेपछि यत्तिकै केही नखुवाइकन फिर्ता पठाउनु हुँदैन भन्ने हाम्रो चलन छ। उहाँले चाहिँ आफ्नो भान्सामा भएको एउटा जे छ तरकारी सुप बनाएर चाहिँ उहाँहरूलाई 6-7 जना सबैलाई खाना दिनुभएछ क्या। अनि अब के भर्खरको अब केटाहरू पहिले केमा कुरामा मोहित छन् भने त्यो केटीको जवानीमा मोहित छन्, हेर्दै हुन्छ नि त्यत्तिको लोभ लाग्दो उमेरको मान्छेले ल्याएर ल सुप खानुहोस् भनेर दिँदाखेरि नखाने भन्ने त कुरै आएन, सबैले हतार हतार सुप समातिहाल्नुभयो, खानुभयो। खाने क्रममा एकजनालाई चाहिँ त्यो सुप चाहिँ झन् सर्केछ क्या, अड्क्या जस्तो भएछ। अनि त्यसपछि अब सबैले खाइरहेछन् मजाले, उसलाई चाहिँ अलिकति अड्क्या जस्तो सर्क्या जस्तो भएपछि साथीहरूले चाहिँ जिस्काएछन् क्या, बिस्तारै खान बिस्तारै खा होइन, के हतार छ र, राम्रो मान्छेले दियो भन्दैमा खाएर सिद्धिहाल्नुपर्छ भन्ने त छैन नि। त्यस आजकलका केटाहरू जिस्किन्छन् जुन हिसाबमा त्यही हिसाबमा त्यहाँ जिस्किन्छ। अनि साथीले भनेछ होइन के अड्क्या जस्तो भयो यहाँ, कपाल जस्तो के लाग्यो अनि त्यही भएर म सर्केको हो, त्यसै होइन भन्दाखेरि तँ त भाग्यमानी नै रहेछस् नि होइन, अब कपाल भए पनि उसकै होला, हेर्दै त्यो घना कपाल मान्छेहरू त्यसमै हुन्छ नि खेल्न रमाउन चाहन्छन्, तैँले खानै पाइस् भने जस्तै केटाहरूले अझै रमाइलो गरेर उसको मजाक उडाउनु भएछ। अनि त्यसपछि हँसी मजाक भयो, सबैजना सुत्नलाई रेडी हुनुभयो। केटीले चाहिँ के भन्नुभएछ भन्दाखेरि अब म तपाईँहरू पाहुना हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ यो यो खाटमा यसरी सुत्नुहोस्, यो ठाउँ छ, दुईजना तल दुईजना माथि यसरी मिलाएर सुत्नुहोस्, म चाहिँ यहीँ अगेनाको छेउमा सुत्छु ओछ्यान लाएर, अझै पाहुना हुनुहुन्छ थाकेर आउनुभयो होला, राम्ररी सुत्नुहोस् भनेर उहाँहरूलाई आफ्नो कोठा कोठा यो दुईजना यता दुईजना उता भनेर त्यसरी देखाइदिनु भएछ। अनि जब उहाँहरू कोठामा जानुभयो, जब उज्जवलजी कोठामा जानुभयो, त्यहाँ गएर हेर्दाखेरि चाहिँ कोठामा चाहिँ अब सानो सानो खाटहरू, पहिलाको धेरै ठुलो पनि होइन भनौँ न, चार खुट्टे खाटहरू जसमा चाहिँ एकजना मात्रै सुत्न मिल्छ ठिक्क ठिक्कको त्यस्तो खाटहरू। अनि यसो रुममा हेर्दाखेरि पनि सबै काठले बारेका हुन्छ नि, काठको दलिनहरू, त्यो पुरानो घरको त्यो जुन सेटअप हुन्छ टिपिकल सेटअप, त्यो देख्नुभएछ। अनि उहाँहरू सबैजना आफ्नो खाटमा मजाले सुत्नुभयो होइन। जब बिहान उठ्नुभयो, बिहान उठिसक्दाखेरि यसो के साथीहरू दायाँ बायाँ हो, साथीलाई बोलाइयो र अब त उज्यालोमा जानुपर्छ जाउँ भनेर जम्मा भए साथीहरू। तल आएर हेर्दाखेरि त्यो भान्साको छेउमा सुतेको केटी त छैन, यो त गायब। यताउता बोलाउन खोज्यो, कसैले बोलाउँदाखेरि भेट्दा पनि भेट्दैन होइन। अनि उहाँहरू त के हो यो अचम्म, यो जो घरको मान्छे हो चाहिँ छोडेर गयो कि कहाँ गयो, हामी त यहाँ आएर बसेका छौँ भने जस्तो भएछ। अनि के गर्ने त अब, उसलाई एकछिन त कुर्न सक्यो, त्यसपछि त्यहीँ बस्ने कुरा त भएन नि त। एकछिनसम्म कुर्दाखेरि पनि नआएछ, अब जाने के गर्ने भन्ने अनुहारमा पर्दाखेरि त्यत्तिकैमा परबाट चाहिँ ऊ चाहिँ पानी लिएर आइरहेको चाहिँ उहाँले देख्नुभएछ क्या। अनि पानी लिएर आइसकेपछि ऊ आयो आयो भनेर खुसखुर सल्लाह भएपछि उहाँलाई चाहिँ तपाईँ अब बिहानै हामीले खोजेको खोजेकै आधा घन्टा जस्तो हुन लागिसक्यो, हामी त यहाँबाट जानुपर्ने, घरमै देखिएन, कहाँ जानुभएछ कुन्नी भन्दाखेरि होइन म चाहिँ बिहान उठेर चाहिँ यसरी पानी लिन जानुपर्छ, पानी लिन जाने ठाउँ अलिक टाढै छ होइन, त्यहाँ गएर अनि पानी लिएर आएको, तपाईँहरू सुतिरहनु भएको थियो, सायद चाँडै उठ्नु हुँदैन होला भनेर म गइहालेँ, आउँछु होला भनेर मलाई समय लाग्यो भनेर भन्नुभएपछि ठिकै छ, अब आफ्नो काम पनि गर्नु परिहाल्यो, आजको लागि चाहिँ अब चाहिँ हामी लाग्छौँ यहाँबाट होइन, हामी जान्छौँ, अब तपाईँले त्यो बास दिनुभयो, यहाँ खानासाना खान दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई भनेर उनीहरू चाहिँ त्यहाँबाट केटाहरू निस्केछन्। अनि केटीले पनि हस् भनेर त्यहाँबाट उनलाई बिदाबारी गरे। त्यसपछि केटाहरूको एज युजल उहाँहरूको चाहिँ ट्रेकिङ सुरु भयो फेरि होइन। त्यसपछि उहाँहरूलाई चाहिँ अब आजको दिनमा चाहिँ हिजोभन्दा अझ बढी हिँड्न पर्ने थियो होइन। अलिक छिटो छिटो हिँडेर चाहिँ त्यो उनीहरूको गन्तव्यबाट त्यहाँ अर्को जुन टार्गेटेड जुन गन्तव्य छ उहाँहरूको त्यहाँसम्म त पुग्नु पर्यो। हिजोको दिन यसै ढिला भइसक्यो किनकि स्लो हिँड्यो, आज त स्पिड जानुपर्छ भनेर हतार हतार उहाँहरू त्यहाँबाट निस्किन थाल्नुभएछ। जब निस्किँदै गर्दा उकालो बाटो डाँडाको बाटो गइराख्दाखेरि हिजोको भन्दा छिटो छिटो जाने क्रममा चाहिँ एकजना त्यहाँमध्येको एकजनालाई चाहिँ गाह्रो हुन सास फुल्न थालेछ क्या। सास फुल्न थालेछ, उसलाई हिँड्दाखेरि गाह्रो भएर अलिकति एकछिन थकाइ मार्नु पर्ला जस्तो छ, म त सास फेर्नै सकिरहेको छैन, गाह्रो भयो भन्ने जस्तो कुरा गरेछ क्या। अनि त्यहाँ भएर त्यहीँ कस्तो हामी बुढो मान्छे चाहिँ गइरहेछौँ त जवान भएर गाह्रो भयो भन्ने भन्दाखेरि कति जवान हो र तिमीहरू, को जवान भन्दा उयो 22 वर्ष 20 वर्ष 21 वर्ष, तँ एउटा हो 19 वर्ष, त त जवानै होस् नि हामीभन्दा होइन, त जवान मान्छे भएर चाहिँ अझ गाह्रो भयो भने हिँड्न खुरुखुरु उठेर भन्दाखेरि उहाँले कोसिस त गरिरहेको छु त सास फुलिरहेछ, लेक लागे जस्तो भइसक्यो, अब के गर्नु, म नजाने भनेको छैन भनेर रिसाउँदै उहाँ फेरि उठेर जान खोज्नु भएछ। तर अलिकति अगाडि गइसक्दाखेरि चाहिँ उहाँलाई अब गाह्रो भएर चक्कर आएर उहाँ चाहिँ त्यहीँ ढल्नु भएछ क्या। उहाँ त्यहीँ ढल्नु भएछ। अब साथीहरूलाई टेन्सन भयो, त्यहाँ के गर्ने, ढलिरहेछ, अब ट्रेकिङ पुरा गर्ने कि साथीलाई ठिक गर्ने कि फिर्ता ल्याउने कि। अनि उहाँहरू चाहिँ ट्रेकिङ जाने क्रममा के विचार गरेर जानुभएको रहेछ भन्दाखेरि जब यस्तो लेकसेक लाग्ने कामहरू हुन्छ त्यसको लागि चाहिँ यो दिनु, यो सुँघाउनु यताउता जुन भन्छ नि, अनि उहाँहरू प्रिपेयर भएर जानुभएको छ। तर त्यो कुनै पनि उहाँहरूको त्यो रेमेडीले चाहिँ काम गरेन। त्यो केटालाई चाहिँ जसो हुन्छ फिर्ता ल्याउन पर्ने भयो क्या उहाँहरू। अनि आफ्नो चाहिँ त्यो जुन ऊ छ रुट छ पुरै नगरिकन आफ्नो त्यो गन्तव्य बाटामै नपुगिकन त्यो केटालाई लिएर उहाँहरू सबैजना फिर्ता आउनुभएछ। उहाँहरू फिर्ता आउनुभयो, त्यो केटालाई हस्पिटल लगेर राखियो। हस्पिटल लगेर चेकअप भयो, बिस्तारै 1-2 दिन 2-4 दिन पछि उज्जवलजी बुझ्न जानुभएछ त्यहाँ के भयो भनेर। 4-5 दिनपछि जाँदाखेरि चाहिँ त्यो केटाको चाहिँ मृत्यु भएछ क्या,
ए, मृत्यु नै भएछ।
मृत्यु नै भएछ। अनि अब ट्रेकिङ जाने उहाँहरूको त्यो खुब कमजोरै हुनुहुँदो रहेछ पहिलादेखि नै होइन, ज्यान अलिक कमजोरै रहेछ उहाँको। तर अब त्यो 6-7 दिनको स्ट्रगल, त्यसमाथि सास फेर्न गाह्रो भइसक्दाखेरि चाहिँ त्यो अब भित्र आफ्नो अनेक ऊ भयो होला होइन, लेक लागेर बेहोस जस्तै भएर ढलिसकेपछि त जे पनि हुन सके पायो नि त, उहाँलाई बचाउन सकिएन छ, उहाँको ज्यानै गयो।
ए।
त्यसपछि अब उहाँहरूलाई चाहिँ त्यो अब ट्रेकिङ चाहिँ सम्झना मात्र भयो एउटा होइन, जुन एउटा यस्तो ट्रेकिङ जुन चाहिँ पुरै गर्न पाइएन, एउटा अधुरो ट्रेकिङ रह्यो उहाँको। त्यसपछि उज्जवललाई चाहिँ के लाग्दो रहेछ भने कुनै न कुनै दिन म मेरो यो ट्रेकिङ चाहिँ फेरि पुरा गर्छु, मलाई चाहिँ त्यो ठाउँमा जान एकदमै धेरै रहर लागेको छ होइन, म गएरै छोड्छु भन्ने उसको मनमा रहेछ। तर उमेर बढ्दै जाँदा रेस्पोन्सिबिलिटीहरू बढ्दै जाँदाखेरि अनेक कामकाजहरू आइलाग्छ नि त। त्यसपछि अनेक 8-10 वर्ष बितेछ, लगभग 8-10 वर्षपछि एउटा फेरि कस्तो जमर्को भएछ भन्दाखेरि केटाहरूको एउटा अर्को नयाँ ग्रुप, नयाँ अफिस होइन, नयाँ ठाउँ, नयाँ काम गर्ने ठाउँमा नयाँ साथीहरू, नयाँ सङ्गीहरू भइसकेपछि उनीहरूले पनि ट्रेकिङ जाउँ भन्ने कुरा निकालेछन्। अनि त्यसपछि उज्जवलले चाहिँ अलिकति पनि ढिला नगरिकन त्यही ठाउँमा ट्रेकिङ जानुपर्छ भनेर ऊ पहिले गएको ठाउँ भनिहालेछ क्या। त्यसपछि अब त्यो ठाउँमा साथीहरू पनि कोही नगएको भएर सबैजना त्यहाँ जान तयार हुनुभएछ र उहाँहरू एउटा डेट फिक्स भएर ट्रेकिङ जानको लागि निस्किनुभयो। जब उहाँहरू ट्रेकिङ जान थाल्नुभयो, पहिले जसरी नै उहाँहरूको हातमा म्याप छ, उहाँहरूको हातमा लोकेसन ट्र्याकिङ अनेक छ होइन, कुन ठाउँमा कति ऊ सबै छ नि त, यहाँदेखि यहाँसम्म यस्तो, यहाँदेखि यहाँसम्म यस्तो यो ठाउँ छ भन्ने उहाँहरू फिक्स हुनुहुन्छ होइन। अनि त्यसपछि अब जाँदै गर्दाखेरि उहाँ पहिले गएको ठाउँमा बस्नुभयो, खानासाना खानुभयो। अनि त्यहाँबाट माथिल्लो स्टेप जाने कि नजाने त उहाँ त्यो जुन अब रात पर्छ त्यो जाँदाखेरि त रात परेपछि जङ्गल छ, पहिला त यसरी यसरी त्यहाँ बिचमै बस्नु परेको थियो, फेरि बिचमा बस्नुपर्छ कि के गर्ने होला त भनेर साथीहरू सल्लाह गर्दाखेरि उहाँहरूले चाहिँ के भन्छ जान इन्ट्रेस्ट देखाउनु भएछ क्या साथीहरूले, होइन होइन जाउँ जाउँ भन्दाखेरि। किन त भन्दाखेरि उज्जवलले चाहिँ त्यहाँ भएको सबैजनालाई त्यो पुरानो घटना कथा सुनाउनु भएको रहेछ क्या, जहाँ उहाँ राति जानुभयो त्यो ठाउँमा बस्नुभयो, त्यहाँ यति राम्री युवती थिए होइन, तारिफ गर्दाखेरि चाहिँ उहाँहरू सबै त्यसलाई हेर्न भेट्न एकदम इच्छुक हुनुहुँदो रहेछ क्या। त्यसलाई चाहिँ त्यहाँ जान पाए हेर्न पाए, यति वर्णन गरेको छ, यति राम्रो केटी भनेको छ होइन, केटाहरूको ग्याङलाई त के चाहिन्थ्यो र जाउँ न एकचोटि हेरिदिउँ भन्छ। 10 वर्षको अन्तरालमा फेरि त्यो केटी त्यहाँ होला नहोला, भेटेला नभेटेला होइन, जाने त भन्यो, फेरि त्यहाँ रहेनछ र भेटेन भने त अर्को हिँडेर जानुपर्छ भन्दाखेरि ठिकै छ, हामी यसै पनि हाम्रो टार्गेट त्यहीँकै हो, राति 11-12 बजीसम्म हामी त्यहाँ टार्गेट पुगौँला। त्यहाँ केटी रहेन रहेछ भने 3 घन्टा 4 घन्टा हिँडेर त्यो ठाउँमा जाउँ, त्यहाँ हेरौँ, केटी रहेन रहेछ भने हामी अर्को ठाउँमा जाउँला, हाम्रो टार्गेटेड ठाउँमै जाउँला, के टेन्सन भयो र भन्ने कुरा भएछ। तर त्यहाँको होटेलको साहुले के भनेछ भन्दाखेरि तपाईँहरू किन यस्तो राति जान खोज्दै हुनुहुन्छ, रातिको बाटो छ, बिचमा होटेल सोटेल बस्ने ठाउँ एउटा घर पनि भेटिँदैन, तपाईँहरू त्यहाँको जुन गन्तव्यमा उ गर्दै हुनुहुन्छ त्यो अन पेपर 5 घन्टा 6 घन्टा हो, हिँड्न थालेपछि त त्यो 10 घन्टा पनि लाग्छ, 12 घन्टा पनि लाग्छ, तपाईँहरू सधैँ हिँडिरहेको मान्छे नै होइन, फेरि रमाइलोको लागि आउनु भएको छ, त्यही भएर तपाईँ चाहिँ यहाँबाट अगाडि नबढ्नु, आज चाहिँ यहीँ बास बस्नुहोस्, नत्र तपाईँलाई बिच बाटोमा अप्ठ्यारो पर्न सक्छ है भनेपछि उज्जवलले चाहिँ के भन्छ भन्दाखेरि यिनीहरूले यत्तिकै पहिला म गएर बसिसकेको छु, मैले भोगिसकेको छु होइन, आफ्नो व्यापार बढाउनको लागि यिनीहरूले त जे पनि भनिदिइहाल्छ नि भनेछन् क्या। अनि अब साथीहरू एक त उसको त्यो केटीको सुन्दरता सुनेर मोहित भइसकेका छन्, त्यसमाथि ठिकै पनि हो, यो व्यापारले व्यापार बढाउनु भन्यो होला भन्ने लागेर उहाँहरू त्यहाँबाट निस्किनु भएछ। जब उहाँहरू त्यहाँबाट निस्किनु भयो 3-4 घन्टापछि झिसमिसेमा पुगेपछि चाहिँ उहाँले यसो त्यो ठाउँमा उहाँ पहिला जुन ठाउँमा पुग्नु भएको थियो त्यहाँ वरिपरि हेर्नुभयो, उहाँले त केही पनि देख्नु हुँदैन साँच्चीकै। जहाँ घर छ भन्ने उहाँलाई महसुस भइरहेको थियो पहिला आउँदा, त्यो 8-10 वर्ष अगाडि आउँदा त्यहाँ घर देख्नु भएको थियो, त्यो घर त देख्नु नै हुन्न उहाँले। अनि उहाँलाई अचम्म लागेछ क्या, ल यो ठाउँमा त घर हुनुपर्ने, त्यो झिसमिसेमा भइसक्यो घरै देखेन भन्दाखेरि तैँले हामीलाई गलत बाटो पो ल्याइस् कि हावा गफ पो दिया हो कि, पहिला मनगढन्ती कथा सुनाएर चाहिँ साथीले यार भने जस्तो महसुस गर्नुभएछ। तर झिसमिसे हुँदै गर्दा अर्को आधा घन्टा हिँडिसकेपछि चाहिँ जब पुरा अँध्यारो रात पर्यो, उहाँले अलिकति अगाडि गइसकेपछि फेरि त्यो एकतिर चाहिँ आगो बलिरहेको त्यो राप देख्नुभएछ क्या। अनि उहाँले भन्नुभएछ मैले भने तिमीले नपत्याए होइन, ल हेर त्यहाँ आगो बलिरहेछ नि, त्यो ठाउँ देखाउँदै भन्नुभएछ क्या। जब पहाडतिर हामी हिँड्छौँ हामीलाई के लाग्छ, यो पहाड सकेपछि आउला भने जस्तो लाग्छ, तर त्यस्तो पहाडहरू त कैयौँ कट्नु पर्ने हुन्छ नि त, ठ्याक्कै लोकेसन कहाँनिर हो भनेर पत्ता लगाउनै गाह्रो हुन्छ क्या।
हो।
अब त आयो भन्यो, अब त आयो भन्यो, तर कतिवटा पहाडपछि आउँछ भने जस्तै म पनि कन्फ्युज भएँ जस्तो छु होइन, मैले खोजेको ठाउँ त यो हो नि त, आयो नि, ल यार अब यहाँ गोरेटोबाट जाने भनेर उहाँ त्यो गोरेटो बाटो भएर त्यो घरसम्म पुग्नु भएछ। त्यहाँ उहाँ पुग्दाखेरि त्यही पुरानै अवस्थामा घर देख्नु भएको छ, पहिला जस्तो थियो घर अहिले पनि त्यस्तै नै छ, बाहिर त्यसै गरी आगो बालेर राखिरहेको छ। आगो बालेर बाहिर किन त्यहाँ राखिन्छ भन्दाखेरि अहिलेसम्म पनि त्यो ठाउँमा बत्ती सत्ती बिजुली यताउता नपुगेको जङ्गलको बिचको एउटा घरलाई कहाँबाट पुऱ्याउने, कसले पुऱ्याउने त्यत्रो खर्च गरेर, त्यही भएर बाहिर आगो बालेर राखिरहेको रहेछ क्या। अनि त्यसपछि उहाँले गएर ढोका लगाइ नै रहेछ, ढोका ढकढकाउनु भयो, एकछिन आवाज आएन, कोही बोले जस्तो लागेन, के गर्ने त खोइ भन्दाखेरि तिमीहरू चिन्तै लिनु पर्दैन केटा हो, पहिला पनि यस्तै नै भएको थियो, हामी आएर ढकढकायौँ, एकचोटिमा त कहाँ ढोका खुल्छ त भनेर उज्जवलले फेरि ढोका एकछिन ढकढकाउनु भएछ, एकछिन कुर्नु भएछ, 2-4 मिनटपछि त्यो ढोका फेरि खुल्यो। ढलक्क लाएर ढोका जब खुलेर बाहिर देख्यो, उज्जवलले त्यो केटीलाई देखेर उज्जवल त हुन्छ नि सक जस्तै भएछ क्या। जब उज्जवलले त्यो केटीलाई देख्यो, ऊ 22 वर्ष आउँदाखेरि जस्तो थियो केटी, अहिले 32 वर्षको उमेरमा आउँदाखेरि पनि केटी जस्ताको तस्तै नै छ, त्यत्तिकै राम्री, त्यत्तिकै सुन्दर। त्यो कपाल पहिलाको भन्दा पनि घना, पहिलाको भन्दा पनि बाक्लो र पहिलाको भन्दा पनि लामो भएछ होइन। उसका गालाहरूमा एउटा पनि अंक रिङ्कल चाउरीपना अझै छैन, त्यत्तिकै रसिला गालाहरू होइन। उसको ओठ, उसको आँखा, त्यो केटी त पहिलाको भन्दा झनै राम्री देखेछ क्या उज्जवलले। त्यति धपक्कै बलेको हुन्छ नि, हामी जब वर्णन गर्दा भन्छौँ धपक्कै बलेकी, त्यस्तो बलेकी देखेछ क्या।
बढेको भनेको उसको केस मात्र, उमेर सुमेर बढेको।
होइन, केही उमेर त अब आफूलाई मेन्टेन गरेपछि के नबढा नदेखिन पनि होला, तर उसको जुन त्यो बाहिरी देखावटी जुन देख्दाखेरि हामीले जे देख्छौँ उसलाई, ऊ चाहिँ पहिलेको भन्दा पनि अझ राम्री के, अझ तरुनी भयो कि क्या हो भने जस्तो, उमेर एक सेकेन्ड पनि बढी भएको छैन जस्तो, अझ राम्री, अझ सायद उसको उमेर त घट्दै आएछ, पछाडिपट्टि हुन्छ नि ब्याकवर्ड आएको हो कि क्या हो भने जस्तो क्या, त्यत्तिकै राम्री। त्यो देखेर साथीहरू पनि छक्क, साथीहरूलाई पनि लागेछ हो यसले यसरी बयान जुन गरेको थियो यसको बयानमा चाहिँ केही कमी चाहिँ भएको रहेन रहेछ है। यसले जे भन्थ्यो जस्तो राम्रो भन्थ्यो त्यति नै राम्रो केटीलाई चाहिँ देख्यो होइन। त्यो जुन एक्सपेक्टेसन उहाँहरू बोकेर आउनुभएको थियो त्यो चाहिँ सबैको एक्सपेक्टेसन मिट भयो क्या, त्यति राम्री। उसको चाहिँ त्यो हुन्छ नि उसको अनुहार, उसको एपिरियन्समा उसलाई हेर्ने बित्तिकै सबैजना मोहित हुने खालको त्यति राम्रो एपिरियन्स रहेछ क्या। अनि त्यसपछि फेरि उज्जवलले कुरा गर्नुभएछ, हामी यस्तो यस्तो हो आएको, म त पहिला पनि आएको थिएँ भन्दाखेरि उहाँले टाउको मात्रै हल्लाएर होला अब हो भन्ने गर्दा टाउको हल्लाउनु भएछ। पहिला यस्तो यस्तो भएको थियो नि त हामी आएको थियौँ नि भन्दाखेरि उहाँले टाउको हल्लाउनु भएछ। भने चाहिँ तपाईँहरूलाई पनि बासै चाहियो होइन त भनेर सोधेछिन् केटीले। अँ बास चाहियो भने चाहिँ ल ठिकै छ आउनुहोस् भनेर गएछ। अनि भित्र उज्जवलले जिस्काउँदै सोधेछ क्या, तपाईँले त भन्नु भएन नि एक्लै छु डर लाग्छ भनेर, पहिला त हामीलाई यस्तो यस्तो भन्नुहुन्थ्यो भने चाहिँ अब तपाईँ पहिल्यै आइसक्नु भएको रहेछ होइन, अब तपाईँमा विश्वास गरेर मैले केही सोधिनँ, तपाईँहरू बस्नुहोस् आराम गर्नुहोस्, अब खानेकुरा के खाना बनाउनु पर्छ भन्दा होइन खाना हामीले नै लिएर आएको छ भनेपछि ठिकै छ, त्यसो भए म तपाईँहरूलाई सुप बनाइदिन्छु, त्यो सुप खानुभयो भने यताको लोकल अर्ग्यानिक सुप, त्यसपछि मजाको निन्द्रा पनि लाग्छ, तपाईँहरूलाई भोलि तागत पनि आउँछ। सबैजना मक्ख थिए। अब त्यो सुपको स्वाद पनि चाख्न पाइने भयो होइन, जुन वर्णन उज्जवलले पहिला गरेको थियो। त्यसपछि उहाँहरूले सबै आफ्नो ठाउँमा बस्नुभयो, एकछिन आराम गर्नुभयो, गुनगुन कुरा हुँदैछ त्यहाँ, देखिस् कति राम्री मैले बनाएको थिएँ, भेट्यो नि त्यति नै राम्री केटी देख्यो नि भन्दाखेरि हो त्यो रेस्टुरेन्टको साहुको कुरा सुनेर हामी माथि नउक्ल्या भए चाहिँ यो कुरा चाहिँ मिस हुने रहेछ है। भनेपछि केटाहरूमा के पनि सल्लाह होइन, एक्लै छ भने चाहिँ कति त मेरो त नियत त साँच्चीकै बिग्रिन लाग्यो है केटा हो, के गर्ने भन है भनेर त्यहाँ हँसी मजाक पनि चलिरहेको रहेछ। केही बेरपछि केटीले सुप ल्याएर सबैलाई खान दियो, सुप ल्याएर खान दियो। जो केटाले भनिरहेछ त्यो नियत खराब भयो भन्ने केटालाई चाहिँ सुप खाँदा खाँदै जिस्किँदै बोल्दै गर्दा उसलाई सर्केछ क्या। अनि उसलाई सर्किँदाखेरि अनि त्यो के भएछ यहाँ कस्तो अड्क्या जस्तो भयो, यहाँ के लामो कपालै खाइएछ कि क्या हो भन्ने जस्तो भएछ क्या। अनि त्यो ट्याक्क उसले त्यो भने सुनेर उज्जवललाई चाहिँ पुरानो कुरा याद आइहालेछ र पुरानो डायलग फेरि पेल्दैछ क्या। हामीलाई त त्यो कपालमा हुन्छ नि खेल्न पाए, डुल्न पाए, डुब्न पाए हुन्थ्यो जस्तो लागेको थियो भाइ, त त भाग्यमानी रहेछस्, कपाल खानै पाइस् भने जस्तो त्यहाँ फेरि एउटा हाँसो गुन्जियो त्यहाँनिर। अनि त्यसपछि सबैजना खानासाना खाइसकेपछि उक्त केटीले चाहिँ फेरि ल तपाईँहरू यसो यसो हो रुममा यसरी जानुहोस्, दुईजना यता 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 सरेर जानुहोस्, म चाहिँ यहीँ बाहिरै यहाँ बस्छु, चुल्हाको छेउमै ओछ्यान लगाएर सुत्छु म, तपाईँहरू त्यहाँ सुत्नुहोस् भनेपछि जब उज्जवल त्यो हुन्छ भनेर त्यो पुरो रुममा गयो, पहिला आफू जुन रुममा सुतेको थियो त्यहाँ गएर हेर्दाखेरि हुन्छ नि त्यो ठाउँ पनि अलिकति पनि चेन्ज भएको छैन कि होइन, पहिला जस्तो थियो त्यस्तै नै छ। त्यहाँ एउटा नयाँ खाट पनि छैन, त्यही पुरानो चार खुट्टे खाट छ होइन, त्यही थाम, त्यो भित्ताहरू त्यो कालै धुवाले काला भएका दलिनहरू होइन, कतै केहीका पोका सोका अड्काइएका अनेक हुन्छ नि, पहिला जस्तो थियो यहाँ अहिले पनि त्यस्तै नै छ हुन्छ नि। उसलाई चाहिँ फेरि एउटा त्यो मोमेन्ट रिलिभ गर्न पाएकोमा एकदम खुसी लागेछ। अनि राति सबैजना सुते, भोलि बिहान उठे। अनि भोलि बिहान जब जान तयार हुन्छ, भोलि बिहान पनि त्यो चुलोमा केटी छैन क्या, बाहिर कहाँ गयो यसो भन्दाखेरि केटी छैन भन्ने कुरा आउँदाखेरि उज्जवलले पानी लिन गइन् होला, उनको त फेरि रुटिनै यस्तो छ, बिहान बिहान पानी लिन जाने आउने, म त आइसकेँ हो नि भनेर उसलाई चाहिँ त्यो गफ दिनलाई हुन्छ नि एउटा ऊ भइरहेछ क्या, उज्जवलले त्यो कुरा पहिल्यै एक्सपिरियन्स गरिसक्यो भनेर गफ हान्न पाइरहेछ नि त।
जसले पहिले एक्सपिरियन्स गर्छ।
अनि त्यसपछि एकछिनपछि उसले भनेको जस्तै गरी केटी पानी लिएर फेरि आउँछिन् त्यहाँनिर। त्यसपछि तपाईँहरू ल जान तयार हुनुभयो भन्दाखेरि अँ यसो यसो भयो, हामी अब जान तयार भयौँ, धन्यवाद, हामी बास दिनुभयो होइन। फेरि फेरि आउँदाखेरि पनि, फेरि आउँदाखेरि मलाई त फेरि फेरि आउँ जस्तो लागिरहेछ, फेरि तपाईँकोमा आउन पाऊँ, तपाईँकोमा बस्न पाऊँ भनेर उज्जवलले यसो साइड हाने पारामा बोल्न पनि थालेछ क्या। अनि केटाहरू ल ल भयो धेरै गफ दिनु पर्दैन होइन, यत्तिका वर्षमा तैँले कथा सुनाएकै यत्रो वर्ष भइसक्यो, बल्ल बल्ल आइयो, अब बाँचेछ भने फेरि आउँला। अब सबैको उमेर उहाँको जत्तिकै रिभर्स हुने त हुँदैन, हामी त बुढो हुँदै गइरहेछौँ, ऊ त तैँले सुनाएको भन्दा अझ राम्री अझ तरुनी हुँदै गइरहेछ जस्तो महसुस भइरहेछ भन्दाखेरि केटीले केही पनि रेस्पोन्स दिन्न छ। त्यसपछि उनीहरू चाहिँ त्यहाँबाट बिदाबारी भएर हस् त हामी जान्छौँ भनेर उनीहरू त्यहाँबाट निस्केछ। निस्किने क्रममा केटाहरू अब एकदम प्रफुल्लित मन लिएर त्यहाँबाट अगाडि बढिरहेछन्, सबैलाई रमाइलो लागिरहेछ। तर समस्या के भन्दाखेरि त्यो डाँडाको बाटो हिँड्न पर्ने हो नि त। हामी अब यो सबैजना त भन्दिनँ, तर काठमाडौँ बस्ने धेरैजना काठमाडौँवासीहरू चाहिँ पहाड नउक्लेको, हिमाल नचढेको, गाउँहरूको बाटो नडुलेको पनि धेरैजना हुनुहुन्छ नि त। अनि त्यो गर्दा मान्छेलाई चाहिँ गाह्रो हुने, अनेक समस्या आउने भइरहेको छ। अनि त्यो जाने क्रममा उहाँहरूको ट्रिपमा पनि एकजना साथीलाई फेरि सास फेर्न महसुस गाह्रो भयो जस्तो महसुस हुन थाल्यो क्या बाटोमा। अनि त्यो कुरा फेरि उज्जवललाई रिकल गरिहाल्यो क्या, पहिला पनि यही कारणले म चाहिँ त्यो गन्तव्यसम्म पुग्न पाएको थिइनँ, म यो पालि चाहिँ फर्किनेवाला छैन है, बरु तँलाई पनि बोकेर लान्छु, जानै पर्छ ल हिँड भनेर उहाँले चाहिँ बल गरेर लान खोज्नु भएछ क्या। बोक्नै परे बोक्छु भनेर बोकेर अलिकति अगाडि लगे जस्तो, जिस्क्या जस्तो पनि गरेछ। तर जब बोकेर एक दुई पाइला हिँडिसकेपछि उज्जवलले जब उसलाई भुइँमा राख्यो, उसले खुट्टै टेक्न सकेन, उसको खुट्टा लुलो भएर ऊ त्यहीँनिर लड्यो। त्यसपछि सबै साथी अन्यलमा परे, अब गर्ने के, ऊ पुरै बेहोस छ साथी। अब फर्केर त्यही केटी भाटा जाउँ, अर्को एक डेढ घन्टाको बाटो आइसकेको छ, तुरुन्तै भएको भए घरमै आराम गरौँ भन्नु होइन, त्यहाँबाट कहाँ गर्ने त, फर्किने कि अगाडि जाने, त्यो एउटा ठाउँमा अर्को डेस्टिनेसनसम्म गएर चाहिँ कुरा गर्ने भन्दाखेरि उहाँ त्यहाँबाट अगाडि जानुभयो र त्यहाँ ठाउँबाट चाहिँ त्यहाँ हेलिकप्टरहरू डाँडाको उसमा हेलिकप्टरहरू लाग्ने रहेछ। अर्जेन्टली पहिला जसरी साथीलाई लिएर जानुभएको थियो त्यो ठाउँमा पुगेर हेलिकप्टर लिएर उहाँलाई काठमाडौँ ल्याइयो र त्यो कसैले पनि त्यो ट्रेकिङ पनि कम्प्लिट गर्न पाएन होइन।
त्यो ट्रेकिङ पनि, यो ट्रेकिङ पनि तपाईँको
उहाँहरू त्यो ठाउँसम्म त पुग्नु, जहाँ घुम्न निस्किनु भएको फाइनल डेस्टिनेसन चाहिँ उहाँहरू पुग्नु भएन होइन। एउटा ठाउँमा जहाँबाट उहाँहरूले त्यसलाई सहज रूपमा चाहिँ काठमाडौँ ल्याउन सक्नुहुन्छ बिरामी, उहाँहरूलाई फिर्ता लिएर आउनुभयो क्या। अनि उज्जवललाई चाहिँ लागेछ कि म साँच्चीकै अभागी नै रहेछु होइन। एक कस्तो मन भएको, कस्तो रहर भएको ट्रेकिङ त्यो रुट थियो, त्यो ठाउँ डेस्टिनेसन चाहिँ मलाई एकदमै जान मन लागेको डेस्टिनेसन थियो र मैले दोस्रो एटेम्पटमा पनि म फेल भएँ भन्ने उसलाई लागेको छ कि। तर मनमा त्यही हुँदा हुँदा एउटा इख पनि के लागेछ भन्दाखेरि यो चाहिँ म ट्रेकिङ चाहिँ जसरी भए पनि गएरै छोड्छु होइन, यो वर्ष भएन भने फेरि अर्को वर्ष, अर्को वर्ष म फेरि जसरी भए पनि ग्रुप बनाएर त्यहाँ चाहिँ जान्छु नै भन्ने भएछ क्या उसलाई चाहिँ होइन। त्यस्तोचोटि पनि अनि ल ठिक छ भनेर उहाँहरू चाहिँ अब एक दुई दिन बित्यो, केही वर्षहरू फेरि बिते। अब भन्ने बित्तिकै सबै कुरा सम्भव हुने त भएन नि त होइन। जतिसुकै हामीले ट्राई गरे पनि हाम्रो जब त्यो काम चाहिँ समय नआइकन केही पनि पुरा हुँदैन भने जस्तो अर्को 5-7 वर्ष फेरि बित्यो। 5-7 वर्षसम्म त्यो ट्रेकिङ जाने उहाँलाई मौका मिलेन र 5-7 वर्षपछि चाहिँ अब फेरि जाउँ न त ट्रेकिङ जाउँ, कसरी जाने भन्दाखेरि साथीहरू त त्यही उमेरको भेटिएन, किनकि उहाँको उमेरै लगभग 40को एभरेजमा पुगिसक्नुभयो होइन। साथीहरू नजाने भएपछि उहाँको आफ्नै भतिजहरू, फ्यामिलीका अरू अरू केटाका भर्खर यङ साथीहरू चाहिँ यसो ट्रेकिङ जाने कुरा गरेर सुनेर म पनि जान्छु ल यो ठाउँमा जाउँ भनेर उहाँले फेरि त्यही डेस्टिनेसन जाने विचार गर्नुभएछ। अनि त्यसपछि भतिजहरूले पनि ल ठिक छ हुन्छ नि त अब काकाले भनेपछि किन नजानु भनेर उहाँहरू जान तयार हुनुभएछ। त्यतिखेर चाहिँ उसको मनमा चाहिँ फेरि के लागेछ भने यो अब यो मेरो लागि लास्ट चान्स हो, यदि म योचोटि पनि ट्रेकिङ पुरा गर्दिनँ भने अर्कोचोटिदेखि त म जानै सक्दिनँ, मेरो उमेरले पनि डाँडा काटिसक्छ होइन, अहिले त कसरी जाने होला, ज्यानले साथ देला नदेला भनेको छ, अरू बेला साथीहरू झर्थे लेक लागेर गाह्रो भएर बेहोस हुन्थे, मै हुन्छु कि भन्ने उसलाई छ होइन। जसरी भए पनि योचोटि चाहिँ मैले आफ्नो ट्रेकिङ चाहिँ पुरा गर्नै पर्छ भन्ने चाहिँ उहाँको मनमा लागिरहेको रहेछ। उहाँहरूले ट्रेकिङ सुरु गर्नुभयो र जे जे भयो पहिला जस्तै गरी नै भयो, जे जे उहाँ कुरा गर्नुभयो पहिले जसरी नै भयो। तर योपालि उहाँहरूले चाहिँ के भन्नुभएको थिएन त्यो भर्खरका केटाहरूलाई भन्दाखेरि त्यहाँ यस्तो ठाउँ छ, यति राम्री केटी छ भनेर आफ्नो भतिजहरूसँग त कुरा गरिँदैन नि त, नर्मल्ली कुरा सेयर हुँदैन।
फेरि त्यही ठाउँमै
फेरि त्यही ठाउँमै जाने हुनुभयो उहाँहरू। उहाँले त्यही ठाउँमा जानलाई कन्भिन्स गराउनु भयो केटा, तर उहाँलाई के चाहिँ त्यो उहाँको अधुरो यात्रा जीवनमा जसरी भए पनि त्यो ट्रेकिङ चाहिँ पुरा गर्छु भन्ने उसको मनमा चाहिँ लागिरहेको रहेछ क्या उज्जवल होइन।
अधुरो यात्रा थियो उहाँको। ए
त्यसपछि के भतिजहरूलाई मनाउनु भयो ट्रेकिङ जानलाई, तर भतिजहरूलाई त्यसको ब्याक स्टोरी चाहिँ केही पनि थाहा थिएन कि अङ्कल पहिला आउनु भएको यहाँनिर यस्तो राम्रो केटीको कुरा गरेको गरेको भतिजहरूसँग त्यो खासै खोलिँदैन कुरा होइन।
हो हो।
त्यही भएर उहाँलाई केही पनि थाहा थिएन र उहाँ जानुभयो। त्यसपछि उहाँहरूले भनेकै ठाउँमा गएर त्यहाँ बस्ने कि अगाडि बढ्ने भन्ने कुरा आयो। त्यही ठाउँमा होटेल मालिक त्यहाँ फेरिसके, कति नयाँ मान्छे आइसके, नयाँ बिजनेसहरू सुरु भइसक्यो होइन। अनि त्यहाँनिर अब अगाडि जाने भन्दा अगाडि त ठाउँ छैन कतै पनि, तपाईँहरू कि त यहीँ बस्नुहोस् होइन, नत्र भने तपाईँ जुन ठाउँमा जानु खोज्दै हुनुहुन्छ त्यहाँ चाहिँ रातै पर्छ त्यहाँ पुग्ने बेलासम्म भन्ने कुरा भएछ। अनि अब भर्खर भर्खरका केटाहरू चाहिँ उसको भतिजहरू छन् क्या, भतिजहरूलाई चाहिँ त्यो जोस छ होइन जानुपर्छ, हामी चाहिँ यहाँ नबस्ने, हामी चाहिँ यहाँ जाने भनेर एकजना भनेर भनेछ क्या भतिजमध्ये एकजनाले। अनि त्यसपछि उहाँलाई पनि पहिला पनि गइसक्यो हो। अनि मनमा के सोच्नु भएछ भन्दाखेरि ल यिनीहरूले जाँदिन नै भने होइन, अप्ठ्यारो नै पऱ्यो भने पनि बिचमा त ठाउँ छ नि त, देखाएको छु नि त, मेरो दोस्रोचोटि पनि भइसक्यो। उहाँलाई के लाग्यो होला, अब त त्यो भर्खरकी तरुनी भर्खरकी केटी पनि बुढो भयो होला, बुढी भयो होला, सायद त्यहाँ छैन होला, बिहे गरेर कतै गयो होला, उसको पनि त उमेर भयो, उसको पनि त जिन्दगी हो, जिन्दगी कटाउनु पऱ्यो नि त भनेर जाँदाखेरि उहाँ अगाडि बढ्नुभयो र त्यस्तै नै भयो। त्यो ठाउँमा पुगेपछि फेरि रात पऱ्यो क्या। तर उहाँलाई अचम्म चाहिँ के लागेछ भन्दाखेरि जब साँझ पऱ्यो, रात पर्दै गयो, लगभग अहिलेको अवस्थामा 7 7:30 बजीसम्म उज्यालै हुनुपर्ने हो। प्रत्येकचोटि ऊ जब त्यो बाटो आइरहेछ, जब त्यहाँ पुगिरहेछ, त्यहीँ पुगेर चाहिँ अँध्यारो भइरहेछ, त्यहीँ पुगेर चाहिँ मान्छेहरूलाई त्यो फिल आइरहेछ कि अब अगाडि बढ्न सकिँदैन होला, अब हामी जान खोजेको ठाउँमा पुग्दैनौँ होला भन्ने फिल चाहिँ त्यो ठाउँमा गएर आइरहेछ क्या सबैलाई। जबकि 2-3 घन्टा अगाडिसम्म होइन जानुपर्छ भनेर जुन इनर्जीले हिँडिरहेको छ नि त त्यो मान्छेहरू, तर त्यहाँ पुगुन्जेलसम्म चाहिँ इनर्जी सबैको लस भइसक्यो। होइन त्यहाँ नजाउँ खै जाउँ, यतै कतै बस्न पाए नि हुन्थ्यो नि भन्ने जस्तो सोचाइमा सबैजना पुगिसक्यो क्या। अनि उसको त त्यो ऊ पनि हो नि त, मतलब पहिला नि दुईचोटि त्यस्तो भइसक्यो, त्यो ठाउँ नै अलिकति हुन्छ नि यो पालि चाहिँ उसलाई अनौठो लागेछ क्या होइन। त्यो ठाउँमै केही इनर्जी छ कि त्यहीँ चाहिँ केहीले हामीलाई गलाइरहेछ कि भनेर जस्तो महसुस भएछ क्या। अनि त्यसपछि अब सबैजना होइन अगाडि जान सकिँदैन, आफ्नो गन्तव्य पुग्न सकिँदैन भनेपछि के गर्ने भन्दाखेरि त्यहीँ छेउमा आगो बल्या देखिरहेछ। उसको त्यो भतिजले देखेछ योपालि, भतिजले ऊ त्यहाँ आगो बालिरहेको रहेछ, जाउँ हामी त्यहाँ गएर बसौँ भन्दा उसले झसङ्ग हेऱ्यो, फेरि त्यही आगो बलि नै रहेको छ।
त्यस्तै अगाडि जाँदा
त्यस्तै अगाडि जाँदाखेरि त्यहीँ आगो बलिरहेछ, उनीहरूले देखे त्यही गोरेटो बाटो, बाटो पनि उत्तिकै छ, उस्तै नै छ। फेरि उनीहरू अगाडि जानु पर्यो। अब के हुँदैछ, जब जब उज्जवलको पाइला त्यो घरतिर बढ्दैछ, उसलाई एउटा छुट्टै महसुस भइरहेको छ। उसले पहिले कहिले पनि त्यो कुरा महसुस गरेको थिएन, तर योचोटि उसलाई एउटा अनौठो महसुस भइरहेको छ। जब ऊ घर नजिक नजिक जाँदै गर्छ, पहिलाको जसरी नै घरको छेउमा एउटा राँको बालेर राखिएको छ, आगोको उज्यालोले त्यसको आँगनहरू वरिपरि उज्यालो दिइरहेको छ र उसले वरिपरि घुमेर हेर्छ। त्यतिखेर उसलाई के याद हुन्छ भन्दाखेरि उसले त्यो आगोले जति ठाउँमा उज्यालो बनाइरहेछ उसले त्यति मात्र देखिरहेछ, त्योभन्दा वरिपरि दायाँ बायाँ एकदमै अन्धकार, अरू केही पनि देखेकै छैन। आकाश पनि अन्धकार, जुन पनि लागेको छैन, एउटा तारा पनि देख्दैन उसले। उसले के देखिरहेछ, जति त्यो आगोको रापले जति उज्यालो बनाइरहेछ त्यो घरलाई, त्यो पिँढी आँगन, त्यति मात्रै देखिरहेछ। त्यसपछि केटाहरू उसको भतिजहरूले घरमा ढोका ढकढकाउन थाल्छ। ऊ केही नबोली त्यहाँ चुपचाप बस्छ, के त्यो हेरी मात्रै राख्छ, के भइरहेछ यहाँ, के हुन जाँदैछ। जब उसको भतिजले ढोका ढकढकाउँछ र जब त्यो ढोका खुल्छ केही समयपछि, उसको त्यो ढोका खुलेपछि त्यो केटीलाई देखेर उसको अब होसै उड्न थाल्छ। जब उसले त्यो केटीलाई देख्छ, त्यो केटी अझै पनि त्यस्तै छ। उसको कपाल घना बाक्लो कपाल अझै पहिलेभन्दा लामो भइरहेको छ। ऊ हेर्दा अझै सुन्दर देखिरहेको छ। उसको गालाहरू त्यत्तिकै रसिला छन्, उसका ओठहरू, उसका छाला एक पनि चाउरी परेको अनुहार छैन। उसको आँखा त्यत्तिकै गोला तेजिला देखिन्छन्। उसको ज्यान हृष्टपुष्ट, भर्खरकी एउटा 22-23 वर्षको तरुनी। त्यो देखेर ऊ सातो जान्छ उसको, ऊ छाँगाबाट खसे जस्तै हुन्छ।
ए त्यो जुन उसले भनेपछि अहिले पनि त्यो मान्छे चाहिँ फर्स्टचोटिमा देखेको जस्तो हो, अहिले पनि त्यस्तै 22-23 वर्षको नै।
ऊ त्योभन्दा पहिले जब ऊ आफै 22 वर्षको हुँदा जब त्यो ठाउँमा आएको थियो, त्यो केटीलाई जस्तो देखेको थियो, आज 40 वर्ष हुँदा पनि त्यो केटी त्यस्तै नै छ।
अँ। उयो
अलिकति पनि उमेर बढेको महसुस हुँदैन।
उज्जवल बुढो भइसक्यो त्यो केटी।
उज्जवल बुढो भइसक्यो, उज्जवलको कपालहरू फुलिसके, उज्जवलका गालाका छाला चाउरी परिसके, तर त्यो केटीमा अलिकति पनि उमेर गएको देखिन्न।
ओ my God, यो त के रहेछ।
त्यो देखेर उज्जवल एकछिन छक्कै पर्छ। ऊ केही बोलौँ नबोलौँ, केही भनौँ नभनौँ, ऊ शब्दहीन हुन्छ। तर उसको भतिजहरूले त्यहाँ कुरा गर्न थाल्छन्, हामी यसरी ट्रेकिङ जान भनेर आएको, यहाँ आएपछि अँध्यारो भयो, हामीले यो आगो देख्यौँ, त्यसैले हामी यता आएको।
अँ।
यो भनिराख्दाखेरि अब भने उज्जवलको दिमागमा पुरानो पहिला पहिला आउँदाखेरिको घटना दोहोरिन थाल्छ। उज्जवलले सम्झिन्छ, प्रत्येकचोटि त्यही ठाउँमा पुगेपछि मात्र अँध्यारो किन भइरहेछ, प्रत्येकचोटि त्यहीँ पुगेपछि मात्रै उनीहरूलाई अगाडि नबढौँ यतै बसौँ जस्तो किन मन लागिरहेछ, प्रत्येकचोटि त्यहीँ उसले उसकै आँखा अगाडि त्यो आगोको राप किन पर्छ र प्रत्येकचोटि उनीहरू त्यो घरमा किन आइरहेको हुन्छ। त्यसपछि ऊ छक्क पर्छ, यो के भइरहेको छ। ऊ 40-41 वर्ष भइसक्यो, उमेर कटिसक्यो, केटी जस्ताको तस्तै छ, के भन्ने के नभन्ने उसलाई केही शब्द छैन। उसले चिनेको जस्तो पनि गर्दैन, केटीसँग बोल्ने इन्ट्रेस्ट पनि देखाउँदैन।
केटी भर्खरै तपाईँको भतिजको उमेरको छ अहिलेसम्म, उनीहरूले उसले लगेको भनेपछि।
केटी अहिले पनि भतिजको उमेरको, उनीहरू भित्र जान्छन् र भित्र गएपछि उनीहरू अब बस्ने सुत्नको लागि तयार हुन्छन्। त्यसपछि भन्छ, केटीले सोध्छ, केही खानुहुन्छ? केटाहरूले त्यही जवाफ दिन्छन्, होइन हामी त केही खाँदैनौँ, ट्रेकिङको लागि हामी भर्खरै पनि खाएर आएको, खानेकुरा हाम्रो ब्यागमै पनि छ, तपाईँलाई किन दुःख दिनु भनेपछि केटीले भन्छ, त्यसो भए तपाईँहरूलाई म सुप बनाइदिन्छु, एउटा यस्तो सुप जसले तपाईँहरूलाई ताकत दिन्छ, जसले तपाईँलाई यहाँदेखि अब अगाडिको गन्तव्यहरू पुरा गर्नको लागि मद्दत गर्छ, एउटा ऊर्जा दिन्छ, तपाईँहरू बस्दै गर्नुहोस्, म सुप तयार पारेर ल्याउँछु। त्यो सबै कुरा सुनिराख्दा उज्जवल यसरी सोचमा डुबिसकेको हुन्छ कि यसपछिको अब के, अबको कदम के, के गर्ने उसले केही पनि चालै पाउँदैन। तर उसले अब भतिजाहरूलाई भनौँ नभनौँ, यो होला नहोला, यो सत्य होला, मान्लान् नमान्लान्, भतिजहरू भर्खरका केटाहरू, हामी त्यो जमानाको बुढेसकाल लागेको मान्छे म होइन, यो बुढेसकालमा यो बौलायो भन्लान् कि के भन्लान् कि, ऊ त त्यत्तिकै छटपटेर ऊ दायाँ बायाँ हेर्दै हुन्छ, त्यो घरको परिवेश हुने हेर्दै हुन्छ, घर त्यस्तै नै छ, घर पनि अलिकति पनि चेन्ज भएको छैन, त्यो थामहरू ती दलिनहरू जस्ताका तस्ता नै छन्। त्यसपछि केही समयपछि केटीले त्यो सुप बनाएर ल्याउँछ र सबैलाई सुप दिन्छ। उनीहरू सबै सुप खान थाल्छन्। अब उज्जवललाई के महसुस भइरहेछ भन्दाखेरि यो सुप पनि खाउँ कि नखाउँ, ऊ एकदम अप्ठ्यारोमा परिरहेको छ। त्यसपछि जब उनीहरू सुप खान थाल्छन्, उसको कान्छो भतिजलाई सर्किन्छ र उसलाई सर्किसकेपछि सबैको ध्यान भतिजतिर जान्छ। उसले त्यही मौकामा त्यो सुप बाहिर फालिदिन्छ। उसले मनमा नै सोचिरहेको हुन्छ, यो सुप खानलाई ठिक छैन, विगतमा पनि केटाहरू यसै गरी आउँथे, सुप खान्थे र जसलाई सर्क्यो त्यो सर्केको मान्छेले भोलि गएर ऊ गाह्रो हुन्थ्यो, ऊ ट्रेकिङ कम्प्लिट गर्न सक्दैन थियो र केही दिनको अन्तरालपछि मर्थ्यो। उसलाई त्यो कुराले दिमागमा हालिरहेको छ, उसले सम्झिन्छ पहिला पनि प्रत्येकचोटि सुप खाँदा एक न एकजनालाई सर्केकै थियो, जो जो सर्क्यो उसलाई भोलिपल्ट हिँड्न गाह्रो भयो र ऊ हस्पिटल गयो, केही दिनको अन्तरालमा उसको मृत्यु नै भयो, उसलाई बचाउन सकिएकै थिएन। उसको दिमागमा अब के चल्न थाल्यो, कान्छो भतिजलाई योपालि सर्केको छ, सायद अब कान्छो भतिजलाई पनि भोलि यस्तै हुनेवाला छ, ऊ सायद हिँड्न सक्दैन, ऊ सायद अब केही दिनमा हामी बिचमा रहँदैन भन्ने कुरा चाहिँ उज्जवलको मनमा खेल्न थाल्यो क्या। त्यसपछि ऊ अब कोसिस मात्र, ऊ अब के त्यहाँ बसेर के गर्न सक्छ, केही भन्न सक्दैन, ऊ हेरी अब के हुन्छ होइन, तमासा हेर्नुभन्दा बाहेक उसँग अरू केही पनि अप्सनै थिएन। त्यसपछि सधैँ जसो गरेर केटीले तपाईँहरू यसरी यसरी सुत्नुहोस् भनेर रुमहरू देखाइदिन्छ। ऊ रुममा जान्छ, त्यही चार कोठे पलङ, त्यही काला दलिनहरू, त्यही वरिपरिका जे जे छ पहिला त्यस्तै नै छ, कतै केही पनि चेन्ज भएको छैन। यस्तो लाग्छ कि एउटा सामान पनि कतैबाट झिकेर अन्त राखिएको छैन। 20 वर्षको अन्तरालमा त्यो जस्ताको तस्तै, त्यो हुनै सक्दैन। अब उसले धेरै कुरा मनमा खेलाउन थालिसक्यो, दिमागमा धेरै कुरा सोच्न थालिसक्यो। सबैजना सुते जसरी ऊ पनि सुत्छ। उसलाई निन्द्रा त लागिरहेको हुँदैन, तर उसको आँखाहरू भने बन्द हुन्छ, तर कान तिखो हुन्छ। उसले आफ्नो कान ठाडो बनाएर कता के भइरहेछ, को आइरहेछ कि गइरहेछ कि भनेर महसुस गर्न खोज्छ। तर त्यहाँ उसले के थाहा पाउँछ भन्दाखेरि केही पनि आवाजै आएका छैन, त्यहाँ शान्त छ। यतिसम्म शान्त छ कि त्यसको वरिपरि एउटा चरा कराएको आवाज पनि सुनिएको छैन। जङ्गलको बिचमा भएको त्यो घरमा किरा फट्याङ्ग्रा चरा अनेक थरी जीवजन्तु वन्यजन्तुहरू कराउनु पर्ने हो, तर उसले त्यहाँ एउटा सानो सूक्ष्म साउन्ड पनि केही पनि सुनेको छैन। ऊ अझै आत्तिँदैछ, ऊ तर्सिँदैछ। उसले ओढ्नीले आफ्नो मुख छोपिरहेको छ र कानले मात्र सुन्न कोसिस गरिरहेछ। रात बित्छ, केही समय, आधा घन्टा, एक घन्टा, उसले केही पनि पाउँदैन। उसको आँखाबाट निन्द्रा उडिसक्यो, उसलाई अब निन्द्रा लाग्नेवाला नै छैन। उसले सोच्दै गर्दा एकछिनपछि के सुन्छ भन्दाखेरि कसैले अगाडि आइरहेछ, बाहिर उसको कोठा छेउबाट कुनै पाइला अगाडि बढिरहेको छ। जब त्यो उसले पाइला अगाडि बढिरहेको देख्छ, उसको कान तिखो हुन्छ। उसलाई मन त हुन्छ कि सिरको आफ्नो त्यो ओढिरहेको ओढ्नीबाट आफ्नो ओढ्नी हटाएर त्यो हेरौँ के छ त्यहाँ, को गइरहेछ भनेर हेरौँ भनेर उसको दिमागले भनिरहेको हुन्छ, मनले भनिरहेको हुन्छ, तर डरले चाहिँ उसलाई त्यो गर्न दिइरहेको हुँदैन क्या। एकछिनपछि जब त्यो आवाज जान्छ, लकिसकेपछि केही बेरमा उसले केही आवाज आए जस्तो, केही आवाज कसैले निकाले जस्तो हुन्छ नि, मान्छेको त्यो बोल्न नसक्दाखेरि जुन आवाज आउँछ, आ उ इ जस्ता आवाजहरू, त्यो आवाज आइरहेको महसुस गर्छ क्या। उसले सोध्छ अब के गर्ने त, उठेर जाउँ नजाउँ, हेरौँ नहेरौँ, तर पनि उसले आँट गर्छ र बिस्तारै त्यहाँबाट उठेर अगाडि बढ्छ। उठेर अगाडि बढेर बिस्तारै जाँदाखेरि चाहिँ जब त्यो आवाज आइरहेको ठाउँतिर हेर्न थाल्छ, त्यहाँ देखेर त उसको साथै जान्छ।
उसले त्यो जे देख्छ त्यो देखेर उसको सातो जान्छ। उसको कान्छो भतिज खाटमा पल्टिरहेको छ, ऊ माथितिर हेरिरहेको छ, उसको आँखा खुल्ला छ, उसको मुख आँ गरेर माथितिर फर्किरहेछ। त्यही उसकै अनुहारमाथि त्यो केटी पनि बसिरहेछ जसले उसको कान्छो भतिजलाई हेरिरहेछ। उनीहरूको अनुहार बिचको दूरी एक बित्ता पनि छैन। त्यतिकैमा केटी आफ्नो कपाल चलाइरहेको छ, कपाल चलबलाइरहेको छ। उसको मुखबाट केटीतिर एउटा यस्तो धुवाँ जस्तो केही उसले आइरहेको देखिरहेछ। ऊ त हेर्न खोजिरहेछ के भइरहेछ, त्यो पत्ता लाउनुभन्दा अगाडि नै, त्यहाँ के भइरहेछ त्यो थाहा पाउनुभन्दा अगाडि नै त्यो केटाको मुखबाट भित्रबाट उसले एउटा कपालको रौँ जस्तो, कपालको त्यान्द्रो जस्तो निस्केको देख्छ क्या। र त्यो कपाल केटीको कपालमा गएर जोडिन्छ। त्यसपछि केटीले आफ्नो कपाल बेर्न थाल्छिन्। उसको मुखबाट कपाल बाहिर निस्किँदैछ, त्यही कपाल केटीले आफ्नो कपालमा बेरिरहेको छ जुन उसको मुखबाट निस्केको छ। केही बेर बेरिरहेको छ, भतिज बिस्तारै काम्न थालिरहेछ, भतिजको शरीरहरू कामिरहेछ, ऊ आ गरिरहेछ, माथि हेरिरहेछ। त्यो देखेर उसलाई एकदमै अचम्म लागिरहेको छ। उसको भतिजको, कान्छो भतिजको जिउ कामिरहेछ, तर उसले त्यहाँ गएर रोक्न सक्दैन, उसले त्यहाँ गएर केही गर्न सक्दैन। उसले जे देखिरहेछ त्यो अलौकिक दृश्य उसले जिन्दगीमा फर्स्ट टाइम देखिरहेछ। उसँग त्यो कसरी ट्याकल गर्ने उसलाई कुनै एक्सपिरियन्स छैन। ऊ अब डराउँदै बिस्तारै आफ्नो कदमहरू पछाडि सार्छ, बिस्तारै आफ्नो पाइलाहरू पछाडि सार्छ। ऊ आफ्नो बेडसम्म पुग्छ, बेडमा गएर बस्छ र बेडमा सोध्छ कि उसले पहिला सायद के भएको थियो त थाहा छैन, तर जब उसको दुईजना साथीहरू बित्यो नि, सायद कारण यो भइरहेको जुन छ अहिले त्यो पो हो कि कारण, होइन? उसले त्यहाँ सोध्छ, तर कारण जे भए पनि भोलि बिहानसम्म त कसैलाई केही हुँदैन, भोलिसम्म त भतिज पनि जिउँदै होला, भतिजहरू त्यहाँबाट निस्केर पनि जाँदाखेरिसम्म पनि केही नहोला, बाटोमा गएर पो भएको थियो त, होइन? भोलिसम्म हेर्छु म भतिजलाई के गर्ने, अहिले गएर रोकी भने पनि त मैले गर्न त केही सक्दिनँ होला। किनकि उसलाई के ज्ञान भइसक्यो भने जो केटी उसले त्यहाँ देखाएको छ त्यो एउटा साधारण केटी होइन। ऊ कुनै एउटा साधारण केटी भएको भए उसको उमेर बढ्थ्यो, उसका छाला चाउरी पर्थे, उसका कपाल फुल्थे, तर त्यो केही पनि भएको छैन। त्यसपछि ऊ फेरि ओढनीले ओढ्छ, घोप्लक्क आफ्नो मुख छोप्छ र सुत्छ। उसलाई रातैभरि निन्द्रा लाग्दैन। केही बेरमा उसले त्यो गएको केटी त्यहाँबाट गएको पनि महसुस गर्छ। केटी त्यहाँबाट बाहिर निस्किन्छन् र सरासर कतै जान्छन्। कहाँ जान्छन् उसलाई थाहा छैन। उसलाई के चाहिँ थाहा छ भन्दाखेरि केटी घरबाट पनि बाहिर निस्की र सरासर त्यहाँबाट गई, रातको बिचमै, आधा रातमै गई। त्यसपछि उसलाई उठेर हेर्ने कहिले होस पनि आएन, आँट पनि आएन। जब बिहान भयो, जब अरू केटाहरू उठे, ऊ पनि साधारण जस्तै गरी उठ्यो। त्यसपछि सबैजना जान तयार भए। त्यसै गरी जब उसले हेरे केटीहरूलाई बोलाउन खोजे केटीलाई, कसैले पनि त्यहाँ केटी देखेनन्। अगेनाको छेउमा सुत्छु, तलै सुत्छु भने केटी बिहान उठ्दा छैन। ऊ त अब थाहा छ के हुन्छ, एकछिनपछि केटी कतैबाट बाहिरबाट आउँछ, पानी लिएर आए जस्तै गरी उसले नाटक गर्छ भन्ने थाहा छ नि उसलाई। त्यसपछि केही बेरमा केटी त्यसै गरी आउँछ, गाग्री लिएर आइपुग्छ र त्यसपछि केटाहरूले उसलाई धन्यवाद दिन्छन्। सबैजना त्यहाँबाट मक्ख भएर फर्किन्छन्। बाटोमा त्यसपछि हिँड्दै गर्दा कुरा हुन थाल्छ। भर्खरका केटाहरू उसको उज्जवलको भतिजहरू गफ गर्न थाल्छन्, आज काका भएर मात्रै हो, नत्र राति जे पनि हुन्थ्यो, होइन? तर उसलाई थाहा छ मनमा नै के के भयो राति भन्ने कुरा काकालाई मात्रै थाहा छ। त्यहाँबाट जाने क्रममा अलिकति अगाडि गइसकेपछि अब ऊ पर्खिरहेछ कान्छो भतिजले के गर्छ, कान्छो भतिजको हावभाव कस्तो छ, उसले त्यो निहालिरहेको हुन्छ। अगाडि बढ्दै जाँदाखेरि बिस्तारै उसलाई सास फेर्न गाह्रो हुँदै जान्छ उसको कान्छो भतिजलाई। उसले त्यो हुन्छ नि मनन गरिसकेको हुन्छ क्या, उसले त्यो देखिसक्छ। अब उसले त्यत्तिकैमा कान्छो भतिजलाई केही हुनुभन्दा पहिला नै उसले हेलिकप्टर अर्डर गरिसक्छ। अगाडि ठाउँमा गएर उनीहरू हेलिकप्टरबाट फर्किनुपर्छ भन्ने ऊ एकदम प्रिपेयर भइसक्यो। अब केही बेरमा कान्छो भतिज हिँड्नै नसक्ने हुन्छ, ऊ बिरामी हुन्छ भन्ने उसलाई थाहा भइसक्यो क्या। त्यसपछि केही बेरमा हुन्छ पनि त्यस्तै, उज्जवलको कान्छो भतिज हिँड्न नसक्ने र बेहोसीको अवस्थामा पुग्छ। उनीहरूले हतार हतार हेलिकप्टर बोकेर काठमाडौँ ल्याउँछ। तर यो पालि अलिकति केही फरक हुन्छ। उज्जवलले हस्पिटल लैजान दिँदैन कान्छो भतिजलाई। उज्जवलले भन्छ उसलाई जान्नेकोमा लैजाउँ, हस्पिटल होइन। तर अब यस्तो मान्छे यस्तो अवस्थामा लेक लागेर आएको होला, डाँडाबाट फर्केको मान्छे हस्पिटल नलैजाउँ, जान्नेकोमा लैजाउँ भन्दाखेरि कान्छो भतिजको बुवा मम्मीहरू जो चाहिँ उज्जवलको दाईहरू हुनुहुन्छ, दाई भाउजूहरू, उनीहरू होइन भाइ के हो, के भन्न खोजेको तैँले, बाउलाई क्या हो, यस्तो अवस्थामा हस्पिटल नगएर जान्नेकोमा लान्छ भनेर भन्नुहुन्छ क्या। तर उज्जवलले जसरी हुन्छ मनाएर, तपाईँहरूलाई थाहा छैन के हो कुरा होइन, मलाई थाहा छ, मेरो विश्वास गर्नुहोस्, हस्पिटल लगेर यो ठिक हुँदैन, उसलाई चाहिँ जान्नेकोमा नै लाग्नुपर्छ भनेर उनीहरूले त्यहाँबाट बुझेर को जान्ने आफूले चिनेका मध्येको सबैभन्दा जान्नेमा उनीहरूले लिएर जान्छन्।
र त्यहाँ गएर जब अगाडि त्यहाँ लगेर राख्छन्, त्यो हेरेपछि उसको अवस्था देखेर जान्नेले पनि के बुझ्नुहुन्छ भन्दाखेरि यसलाई लागन धरन छ, उसलाई केही त लागेको छ भन्ने कुरा थाहा हुन्छ। त्यसपछि उहाँहरूले के गरे झारफुक गर्न खोज्नुहुन्छ, के बुझ्न उसलाई के भएछ भनेर त्यो गुरुले होइन उसको चामल हेर्न थाल्नुहुन्छ, चामल अगाडि राख्नुहुन्छ, उसको गोजीबाट त्यो कान्छो भतिजको गोजीबाट केही पैसा झिकेर त्यो थालीमा राखिदिन्छन् उनीहरूले। त्यसपछि गुरुले चामल हेर्न थाल्नुहुन्छ। जब गुरुले चामल एक साइड लगाएर थोरै एक मुठी चामल आफ्नो पिन्चमा आफ्नो त्यो यसरी तान्दाखेरि जति चामल आउँछ त्यो अर्कोतिर सार्नुहुन्छ। त्यो चामल राखेर थालमा हेर्ने बित्तिकै त्यो चामलहरू फेरि सर्र बगेर एकैचोटि त्यो रासमै गएर मिसिन्छ क्या। उहाँ त्यो देखेर अचम्म पर्नुहुन्छ। त्यो थालमा चामल राख्नु भएको छ हो, थाल खाली गरेर चामललाई एक साइड लगाउनुहुन्छ, एक साइड थाल खाली हुन्छ। त्यसपछि उहाँले चामल टिप्नुहुन्छ र त्यो खाली ठाउँमा लगेर राख्नुहुन्छ। तर खाली ठाउँमा राख्ने बित्तिकै चामल त्यहाँ अडिन्न, चामल फेरि बगेर त्यो रासमा मिसिन्छ, चामलकै थुप्रोमा गएर मिसिन्छ।
चामलकै थुप्रोमा।
यो देखेर उहाँ एकदमै सक्ड, एकदमै अचम्ममा पर्नुहुन्छ। जान्नेले पनि यो के भएको भनेरै थाहा पाउनुहुन्न क्या। यसलाई लागेको त छ, यसलाई पक्कै के अदृश्य शक्ति, कुनै अलौकिक शक्तिकै यसलाई असर गरे हो, तर भएको के भन्ने कुरा उसलाई पनि थाहा हुन्न। त्यसपछि जान्नेले के गर्नुहुन्छ, उहाँभन्दा ठुलो एकजना तान्त्रिक जससँग चाहिँ उहाँले त्यो विद्या सिक्नुभयो, त्यो तान्त्रिकसँग सम्पर्क गराउनुहुन्छ र यस्तो यस्तो भयो गुरु, यसो गर्यो भन्दा ठिक छ, उसलाई मेरो ठाउँमा लिएर आइज, मेरो आश्रममा लिएर आइज भन्नुहुन्छ। त्यसपछि त्यो जान्ने र उज्जवलको अङ्क दाइ भाउजू र कान्छो भतिजलाई लिएर उहाँहरू त्यो जान्नेकोमा जानुहुन्छ। त्यसपछि त्यहाँ गएर हेर्न थाल्नुहुन्छ, त्यो अवस्था देख्नुहुन्छ, गुरुले नाडीसाडी छाम्नुहुन्छ होइन। त्यो देख्दाखेरि उहाँले पनि अब सबैलाई थाहा छ त्यहाँ अब के अदृश्य के अलौकिक शक्तिले नै यो गरे भन्ने त थाहा हुन्छ नि त। त्यसपछि गुरुले के भन्नुहुन्छ, यो केटाको कुण्डली मगाएर ल्याऊ, कुण्डली लिएर आऊ, मलाई यो केटाको कुण्डली हेर्नु छ। त्यसपछि हुन्छ भनेर कान्छो भतिजको बाबाआमा जुन उज्जवलको दाइ भाउजू चाहिँ कुण्डली लिन भनेर फर्किनुहुन्छ। त्यसपछि गुरुले त्यो थाल लिनुहुन्छ, जोखाना हेर्ने थाल, त्यो अगाडि राख्नुहुन्छ। उज्जवलको भतिजको गोजीमा जो पैसाहरू थियो त्यहाँ राख्नुहुन्छ। त्यसपछि गुरुले रुद्राक्षको माला झिकेर थालको वरिपरि लगाउनुहुन्छ, राख्नुहुन्छ। एउटा मालाले त्यो घेरिसकेपछि त्यसपछि गुरुले फेरि चामल सार्नुहुन्छ र फेरि त्यसै गरी अलिकति चामल झिकेर छेउमा लगाउनुहुन्छ। यतिखेर चाहिँ चामल सर्दैन। त्यसपछि उहाँले के हेर्न थाल्नुहुन्छ, चामल सार्न थाल्नुहुन्छ क्या। त्यतिखेर गुरुले के देख्नुहुन्छ भन्दाखेरि केटामाथि ठुलो नै सङ्कट परिरहेछ, ठुलो नै उसको आयु सङ्कट परिरहेछ, उसको चाहिँ हंस जान लागिसक्यो, उसको शरीरबाट हंस जान लागिसक्यो। त्यो देख्दाखेरि गुरुलाई एकचोटि त अचम्म लाग्छ, भर्खरको केटो छ तर उसको यो चिनामा यो जोखाना हेर्दा नै हंस जान लागेको देखिरहेछ। गुरुलाई अलिकति अनौठो लागिरहेको हुन्छ। केही बेरपछि उसको कुण्डली पनि आउँछ। तर कुण्डली आएपछि कुण्डली हेर्दा चाहिँ के देख्नुहुन्छ गुरुले भन्दाखेरि कुण्डलीमा उसको आयु त लामो छ, ऊ त अझै पनि 50 वर्ष 55 वर्ष बाँच्नुपर्ने हो। तर त्यो अहिले जोखाना हेर्दा के देखाइरहेछ कि उसको उमेर घट्न लागेको जस्तो देखाइरहेछ कि उसको हंस जान लागिसक्यो, अब केही दिनमा उसले यो संसार छोड्छ भनेर गुरुले थाहा पाउनुहुन्छ क्या। गुरुलाई अचम्म लाग्छ। त्यसपछि के गर्नुहुन्छ भने गुरुको आसनको छेउमा मूर्ति हुन्छ, मूर्तिको अगाडि एउटा तामाको भाँडामा जल राखिएको हुन्छ। गुरुले त्यो जल झिक्नुहुन्छ र उसको मुखमा लगेर खुवाउनुहुन्छ उसलाई। त्यो जलको केही थोपाहरू उसको मुखभित्र छिरिसकेपछि त्यो बेहोस अवस्थामा भएको कान्छो भतिज बिस्तारै ऊ चलमलाउन थाल्छ र उसलाई सर्किन थाल्छ। अचानक ऊ सर्केर फेरि खोक्न थाल्छ, उसलाई भोमिट आए जस्तो हुन्छ, उसलाई भोमिट आए जस्तो गर्न थाल्छ। केही समयमा उसको मुखमा केही फोहोरहरू आउँछन्। अब आमाले, उसको कान्छो भतिजको आमाले हतार हतार मुख पुस्न खोज्छिन्, छोरा के भयो बाबु, कसरी यस्तो भयो भनेर मुख सुख पुस्न थाल्छिन्। त्यही क्रममा एउटा कपाल उसको मुखबाट बाहिर निस्केको देखिन्छ। उसको आमाले त्यो कपाल तानेर मुखबाट निकाल्न खोज्छिन्, तर हुन्छ के भन्दा त्यो कपाल मुखबाट निस्किँदैन। कपाल जब मुखबाट तान्नुहुन्छ कपाल लामो भएर बाहिर निस्किन्छ। के रहेछ यो भनेर उहाँले कपाल तान्दै जानुहुन्छ र कपाल झन्झन लामो झन्झन लामो हुँदैछ, कपाल टुक्रिँदैन, कपाल पुरै बाहिरै निस्किँदैन। त्यो देखेर त त्यहाँ देख्नेहरू जति सबै त्रसित।
जति तान्यो त्यति लामो कपाल आइरहेछ।
जति जति कपाल तान्यो कपाल अझ लामो लामो हुँदै आइरहेको छ। त्यो देखेर अब यो के भयो भनेर कसैले पनि ठम्ब्याउन सकिरहेकै हुँदैन। त्यतिकैमा जान्नेले त्यो गुरुजी हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ यो केटालाई के भएर खासमा यहाँ ल्याएको हो, भएको चाहिँ के हो, अगाडिको कथाहरू सुनाऊ भन्दाखेरि त्यसपछि उज्जवलले कथा सुनाउन सुरु गर्छ। खासमा भएको यस्तो हो गुरुजी, आजभन्दा 20-22 वर्ष पहिले म यसरी ट्रेकिङ जाँदा फलानु ठाउँमा फलानु गाउँमा एउटा केटी देखाएको थिएँ। म फेरि पनि गएँ, आज 20 वर्षपछि पनि जाँदैछु, त्यो केटी जस्ताको तस्तै छ। उसको शरीरबाट एउटा हुन्छ नि, एउटा चाउरी परेको एउटा छाला पनि भेटिन्न उसको शरीरमा, होइन? उसको त्यो शरीर यति हृष्टपुष्ट यति देखिन्छ कि भर्खरै 16-17 वर्षको जस्तो देखिन्छ। 20 वर्ष अगाडि पनि केटी राम्री थिए, त्यस्तै थिए, अहिले पनि त्यस्तै छ। त्यही ठाउँमा हामी भतिज र हामी पनि ट्रेकिङ गएका थियौँ। उसले केही सुप खान दिई, सुप खान दिँदाखेरि भतिजलाई केही अड्क्यो भनेर भन्यो, यसले केही कपाल जस्तो अड्क्यो भनेको थियो। र मैले के याद गरेँ भने पहिला दुईचोटि जब म गएको थिएँ त्यतिखेर पनि मेरो साथीहरूलाई त्यसै गरी सर्केको थियो र सबैले भन्थ्यो कि केही कपाल अड्क्या जस्तो भयो भनेर। र त्यसको भोलिपल्ट ट्रेकिङ जाँदाखेरि जब हामी हिँड्यौँ, केही घन्टाको अवधिमा त्यो साथीहरू बिरामी परे, हामीले हस्पिटल लिएर गयौँ र उहाँहरूको मृत्यु भयो। मलाई त्यो पुराना दुईटा घटनाले चाहिँ भतिजको पनि त्यही अवस्था नहोस् भनेर मैले यो पालि हस्पिटल लगिनँ, मैले सिधै जान्नीकोमा लिएर आएँ। त्यसैले यहाँ तपाईँकोमा आएको। अझ डरलाग्दो कुरा त के हो भने जब राति हामीले सुप खाएर सुत्यौँ, सबैजनालाई लाग्यो, सायद त्यो केटीलाई पनि लाग्यो होला म सुप खाएँ निदाएँ भनेर। तर म अस्ति निदाएको थिइनँ, म जागै थिएँ। मैले हेर्ने कोसिस गरिरहेको थिएँ, मैले बुझ्ने कोसिस गरिरहेको थिएँ कि यो के भयो भनेर। जब म आँट गरेर बाहिर आएँ र कान्छो भतिजको रुममा हेरेँ, मैले त्यहाँ के देखेँ भने त्यो केटी भतिजको छेउमै बसिरहेकी छ, भतिजको मुख आँ परेको छ, मुखबाट धुवासँगै एउटा कपालको त्यान्द्रो बाहिर निस्किरहेको छ, जुन कपालको त्यान्द्रोलाई त्यो केटीले आफ्नो कपालमा बेरिराखेकी छ, कपाल बेरिराखेकी छ। रातमा केही समय त्यस्तै भयो, म 1-2 मिनट 3 मिनटभन्दा बढी हेर्न सकिनँ, मलाई आँट पनि भएन, म त्यहाँ केही गर्न पनि सक्दैन थिएँ। यदि त्यो केटीले थाहा पाउँथ्यो भने सायद मलाई पनि हार्म गर्थ्यो होला, मलाई पनि दुःख दिन्थ्यो होला भनेर म त्यहाँबाट आफ्नो खाटमा गएर निदाएको एक्टिङ गरेँ, निदाए जस्तै गरेर उठेर आएँ। आज यो यहाँ आइपुगेँ भन्दाखेरि त्यसपछि गुरुको हुन्छ नि दिमाग छर्लङ्ग, अब के भएको रहेछ, के रहेछ यो कहानी भनेर गुरुले बुझ्नुहुन्छ क्या। त्यसपछि गुरुले त्यहाँ भन्न थाल्नुहुन्छ, मैले यो पुरानो घटना सुनेअनुसार मलाई के लाग्छ भने अब तपाईँहरूको छोराको यो कान्छो भतिजको पनि आयु धेरै लामो छैन, अबको केही दिनमै हप्ता दिनमै उसले चाहिँ यो संसार छोड्छ भनेर भन्छ क्या। जो केटीको हामीले कुरा गरिरहेछौँ ऊ कुनै साधारण केटी हुँदैन, ऊ एउटा तन्त्र विद्या जान्ने यस्तो केटी हुन्छ जसले अरूको आयु सोसिरहेको हुन्छ।
आयु सोचिरहेको।
हजुर, अरूको आयु, कोही 50 वर्ष बाँच्ला, कोही 70 वर्ष बाँच्ला, कोही 20 वर्ष बाँच्ला, तर त्यो केटीले चाहिँ अरूको आयु आफ्नोमा जोडिरहेको हुन्छ, उनीहरूको आयु सोचेर आफ्नो आयु लामो बनाइरहेको हुन्छ। त्यो देख्दाखेरि उज्जवलले पनि यसो रिकल गर्छ, जब पहिलोचोटि घटना भयो त्यहाँ मर्ने पनि सबैभन्दा कान्छो 21 वर्षको ठिटो थियो, जसको उमेर
अँ हो, त्यो उसले भन्दै थियो होइन, के अरे सबैभन्दा कान्छो तातो रगत भनेकै।
तातो रगत हो।
अँ।
त्यतिखेर पनि कुरा भएको थियो कि सबैभन्दा कान्छो तातो रगत सबैभन्दा जोसिलो, उसको सायद उमेर अरूको भन्दा धेरै थियो, त्यसैले त्यो केटीले उसै उमेर रोजी। दोस्रोचोटि पनि त्यस्तै भयो, केटीले थाहा पनि पाउँछ कि कसको उमेर कति छ, कसको आयु कति छ भनेर।
ए,
त्यो मध्ये सबैभन्दा लामो आयु जसको छ उसले त्यसैको आयु सोच्ने रहेछ।
ए,
यो घटना त्यहाँ थाहा पाइराख्दा अब त्यो उज्जवलको दाइ भाउजूको सातो गइसक्यो, उनीहरू डरले काँप्न थालिसके। आफ्नो छोराको आफ्नै आँखा अगाडि मृत्यु हुँदैछ भन्ने कुरा थाहा पाएपछि एउटा आमा बाउलाई कस्तो होला। तर अब उहाँहरू त्यतिकै चुप लागेर त बस्नुहुन्न, उहाँले कोसिस गर्नुहुन्छ कि अब के गर्ने त, कुनै न कुनै त उपाय होला, केही न केही त गर्न सकिएला होइन, यो चुपचाप उसको मृत्यु कुरेर बस्नु त समाधान होइन होला नि त। त्यसपछि गुरुले भन्नुहुन्छ एउटा समाधान त छ, एउटा उपाय त छ, तर त्यो उपाय यस्तो लाग्छ कि त्यो असम्भव छ। त्यो मैले भनेँ भने पनि तपाईँहरूले गर्न सम्भव होला जस्तो लाग्दैन, कसरी सम्भव हुन्छ होला। त्यसपछि एउटा आमा बुवाको माया एउटा छोराप्रति कति हुन्छ भनेर तपाईँहरू आफै पनि महसुस गर्न सक्नुहुन्छ। उहाँहरू चुप लागेर त बस्ने असम्भव नै भए पनि के हो तरिका, उहाँहरू त्यो गर्नलाई तयार हुनुहुन्छ। त्यसपछि गुरुले भन्नुहुन्छ कि यदि यो विधि पुरा गर्ने हो, यदि तपाईँहरूको छोरालाई बचाउने हो, यदि यसलाई बचाउने हो भने त्यो केटीको कपाल चाहिन्छ। त्यो केटीको कपालको टुक्रा हुन्छ भने मात्रै मैले केही विधि गर्न सक्छु र यो केटालाई बचाउन सक्छु, नत्र भने यो केटा बच्नलाई सम्भव छैन। यो सुनिसक्दा सबैजना अचम्ममा पर्नुहुन्छ, अब कसरी त त्यो अलौकिक शक्ति भएको केटीको कपाल कसरी ल्याउन सकिन्छ होइन। त्यो सुनेर उहाँहरू अचम्ममा पर्नुहुन्छ।
यत्तिकैमा त्यो सबै कुरा सुनिरहेको गुरुको अर्को एकजना चेला त्यहीँ हुनुहुन्छ, जसले चाहिँ अब अगाडि बढ्नुहुन्छ र कुरा भन्नुहुन्छ, म यो गर्न तयार छु। त्यसपछि सबैजना छक्क पर्नुहुन्छ। त्यसपछि उज्जवलले पनि के आँट देखाउँछ भने म पनि जान्छु उसलाई साथी, किनकि जे जे भयो घटना मलाई राम्रोसँग महसुस छ, कसरी जाने, कहाँ जाने, केटीलाई कहाँ देखिन्छ, राति के के हुन्छ, सबै घटना त उसलाई उज्जवललाई राम्रोसँग थाहा हुन्छ नि त। त्यसपछि उनीहरू जान तयार हुन्छ। त्यसपछि गुरुले भन्नुहुन्छ ठिक छ, यदि त्यहाँ कपाल लिन जाने नै हो, तपाईँहरू यसलाई त्यति रिस्क लिनु नै हुन्छ, त्यति खतरा मोल्नुहुन्छ भने ऊ केटाहरू कपाल लिन जाँदा यसलाई चाहिँ अब उपवासमा राख्नुपर्छ, कान्छो भतिजलाई उपवासमा राख्नुपर्छ र उसलाई केही पनि खान दिनुहुन्न। बिना केही नखुवाइकन ऊ एउटा घेराभित्र गुरुले केही एउटा त्यो चामलको पिठो अबिर केसरीले उसको लागि एउटा घेरा लगाउनुहुन्छ, जुन हामीले यज्ञ गर्दा लगाउँछौँ वरिपरि घेरिएको जस्तो केही, उहाँले त्यो केही आकृति बनाउनुहुन्छ र त्यो भतिजलाई त्यहाँ सुताइन्छ, त्यहाँ लडाइन्छ। ऊ खासै चलपल छैन, ऊ अहिले पनि बेहोसको अवस्था जस्तोमा नै छ, ऊ बेहोसीको जस्तोमा छ। तपाईँहरूले उहाँलाई पानी पनि खान दिने होइन, कुनै अन्नको दाना उसको मुखमा केही पनि पर्नु भएन। यदि केही मुखमा हालिदिनुहुन्छ भने पनि उसको चाहिँ ज्यान जाने खतरा अझै बढ्छ। जबसम्म कपाल आउँदैन हामी यहीँ बस्ने हेर्ने। त्यसपछि गुरुको चेला र उज्जवल चाहिँ त्यहाँ जान तयार हुनुहुन्छ। त्यसपछि जाँदै गर्दा बाटोमा उज्जवलले त्यो चेलालाई सबै कुरा भन्नुहुन्छ होइन, यस्तो यस्तो भयो, यसरी गयौँ, यो खायौँ, यो गऱ्यौँ। र त्यो ठाउँमा पुग्नुहुन्छ जहाँ त्यो केटीलाई भेटिन्छ। जब त्यो ठाउँमा पर्छ, जब रात पर्दै जान्छ, त्यहीँ पुगेपछि फेरि रात पर्छ, उहाँले आगो देख्नुहुन्छ, जे विगतमा घटेको थियो त्यो फेरि हुन्छ। उहाँहरू त्यो केटी भए ठाउँमा जानुहुन्छ। त्यसपछि उहाँहरू एकअर्कालाई हेर्दै त्यो चेलाले आँट गरेर अगाडि गएर ढोका ढकढकाउँछ। ढकढकाए केही बेरमा केटीले ढोका खोल्छ। फेरि केटी जस्ताको तस्तै एकदमै सुन्दर, उसको लामो कपाल अझै लामो भइरहेका छन्, उसको कपालहरू अझै घना अझै बाक्लो भइरहेको छ होइन, उसको ओठ उसका गालाहरू एकदमै रसिला, लाग्दैन कि यो कुनै 20-50 वर्ष 60 वर्ष पुरानो बुढी होला, भर्खरको 17 वर्षीय तरुनी झैँ देखिने त्यो मान्छे अझै पनि उस्तै। त्यसपछि उहाँहरू भित्र जानुहुन्छ, बस्नुहुन्छ। सदाको जस्तै केटीले सुप लिएर आउँछ र जान्छ। तर योपालि के हुन्छ भने उनीहरूलाई थाहा हुन्छ सुपमा के छ, सुप खायो भने के हुन्छ भनेर। जब केटीले सुप दिएर त्यहाँबाट जान्छ, त्यो चेलाले सुपमा आफ्नो हात घुमाउँछ। त्यहाँ घुमाएर हेर्दाखेरि भित्र के भेट्छ भने एउटा त्यहाँनिर कपाल सुपमा भेट्छ।
उसकोमै चेलाकोमै हुन्छ।
चेलाको सुपको बलमा त्यहाँनिर कपाल हुन्छ र उसले कपाल बाहिर लिन्छ।
चेलाको उमेर पनि तपाईँको चाहिँ सानै हुन्छ कि अब यसको नि?
चेला उज्जवलभन्दा सानो उमेरको हुन्छ, उज्जवल 40 कटिसकेको हुन्छ भने चेला भर्खरको हुन्छ, 24, 25, 26 उमेरको हुन्छ।
हजुर हजुर।
त्यो देखिसकेपछि उनीहरूले जब त्यो त्यहाँबाट कपाल निकाल्छन्, त्यो कपाल निकालिसकेपछि उनीहरूलाई एउटै मात्र गुरुको के याद हुन्छ, भनाइ याद हुन्छ भने कपाल लिएर आइज अनि बचाउन सकिन्छ, नत्र सकिँदैन। त्यो सुनेर उहाँहरू कपाल भेटिसकेपछि एकदमै खुसी हुन्छन् र उनीहरूले त्यो सुप खाँदैनन् र फालिदिन्छन्। उनीहरूले ढोकाबाट च्याएर हेर्छन् कि केटी के गरिरहेछ। केटीले भने जस्तै केटी आफ्नो अगेनाको छेउमा तल्लो तल्लामा सुतिरहेकी हुन्छ। उनीहरू एकदमै आवाज नगरिकन कम आवाजमा उनीहरू बाहिर झ्यालबाट बाहिर निस्किन्छन् र रातारात त्यो ठाउँ छोडेर त्यहाँबाट भाग्छन्। उनीहरूले पहिल्यै तयार गरिसकेका हुन्छन् कहाँ पुग्ने, कसरी काठमाडौँ फर्किने भनेर।
भनेपछि उनीहरूले त्यो कपाल चाहिँ त्यही जुन चाहिँ सुपमा दियो त्यही कपाल लिएर,
हजुर हो, सुपमा कपाल जुन भेट्छन् उनीहरू त्यही कपाल लिएर फर्किहाल्छ।
लक्ष्य त त्यही थियो उनीहरूको है, कपाल पाउने, कपाल लिएर आउने।
कपाल लिएर फर्किन्छन्। तर अब जब उनीहरूले त्यहाँ अर्को ठाउँमा गएर भन्छन् हामीले लिइसक्यौँ कपाल, अब हामी फर्किँदैछौँ भनेर अब हेलिकप्टरमा उनीहरू चढिसकेका हुन्छन्। त्यतिखेर यतातिर चाहिँ के भइरहेको हुन्छ, हाम्रो जुन भतिज कान्छो भतिज हुन्छ ऊ छटपटाइरहेको हुन्छ। र छटपटाइरहेको एउटा आमाले कसरी हेरेर बस्ने, उसले मागेको पनि धेरै केही छैन, पानी पानी, ऊ पानी मात्रै मागिरहेको छ हुन्छ नि। आमाले त्यहाँ सहनै सक्दिनन्, उनलाई के गरौँ के गरौँ हुन्छ होइन, कसरी अब त्यो कतिन्जेल कन्ट्रोल गर्ने। तर आमाले कोसिस गर्छिन् छोराको ज्यान बचाउनु छ भने छोरा अलिकति तडपे पनि केही फरक नपर्ला भनेर उहाँहरू कोसिस गर्छन् होइन। आज एक दिन केही भुल छोरालाई केही गर्दिनँ भन्छन्, भोलिपल्ट हुन्छ, भोलिपल्ट पनि आमा उसकै वरिपरि, छोरा त्यसै गरी तडपिरहेछ, उसको आवाज पानी माग्दाखेरि पनि त्यो सुकेर ओठ सुकेर आवाजै हराउन लागिसकेको जस्तो।
उसले पानी खाएन भने चाहिँ ऊ अहिले नै मर्छ, विधि गरेन भने सायद मर्न 2-3 दिन लाग्ला, तर पानी खाएन भने ऊ अहिले नै मर्छ भन्ने जस्तो अवस्थामा पुगिसक्छ क्या। त्यो देखेर आमाले रोक्न सक्दिनन् र उसले पनि छेउमै भएको गुरुजीको त्यो आश्रममा भएको पानी लगेर मुखमा हालिदिन्छन्। त्यो पानी खुवाउँदै गर्दा गुरुजीले देख्नुहुन्छ र आएर उहाँलाई भन्नुहुन्छ क्या, तैँले यो के गरिस्, तैँले यो राम्रो गरिनस्, म तिमीहरूको छोराको ज्यान बचाउन चाहन्छु, तिमीहरू भने यसलाई उल्टै मार्ने कोसिस गरिरहेछौ। मैले भनेको थिएँ यो उपवास बस्नुपर्छ, यसको मुखमा अन्नको एउटा दाना पनि हुनु भएन, पानीको एक थोपा पनि हुनु भएन, जबसम्म कपाल आइपुग्दैन, जबसम्म हामी प्रोसेस गर्दैनौँ, जबसम्म हामी त्यो कार्य सम्पन्न गर्दैनौँ, यसको मुखमा एउटा अन्नको दानो र पानीको थोपा पनि नपरोस् भन्दाखेरि तैँले किन पानी खुवाइस् भनेर गुरुले त्यहाँ कराउन थाल्नुहुन्छ। तर एउटा आमाको मन होइन, छोरा तडपेर कराएको कति बेरसम्म हेर्न सक्ने। त्यत्तिकैमा उताबाट उज्जवल र गुरुको चेला पनि आइपुग्नुहुन्छ। उहाँहरू हतार हतार आउनुहुन्छ र त्यो कपाल देखाउनुहुन्छ। कपाल देखाएर हामीले त्यो केटीको कपाल ल्याउन सफल भयौँ। त्यसपछि गुरुले अब के गर्ने त, यता त बिटुलो बनाइसकेको छ र ठिकै छ, यो बिटुलो भए पनि यो कपालबाट केही गर्न सक्छु कि त भन्ने कोसिस गर्न खोज्नुहुन्छ। त्यसपछि सबै कुरा तयारी गरेर उसको कपाललाई एउटा टपरीमा काँचो धागोले सबै घेरेर त्यो काँचो धागोमाथि कपाल राखेर त्यहाँ विधि गर्न खोज्नुहुन्छ। तर कपालमा केही पनि असरै देखिँदैन, कपालमा केही पनि हुँदैन त्यहाँ गुरुले सोच्नु भएको जस्तो। अनि तिमीहरूले यो कपाल कसरी ल्याइस् भन्दाखेरि त त्यसले हामीलाई सुपको बल खान दिएको थियो, त्यो सुपको बल सुपमा हेर्दाखेरि त्यहाँ कपाल भेट्यौँ र हामीले त्यो कपाल लिएर आयौँ भन्छ क्या होइन। त्यसपछि गुरुले भन्नुहुन्छ धिक्कार छ तिमीहरूलाई होइन, एक त यसको आमाले छोरोलाई बिटुलो बनाई, तिमीहरूले यो बिटुलो कपाल लिएर आयो क्या, कपाल यसरी ल्याएर हुँदैन, कपाललाई त्यो केटीको टाउकोबाट नै थुतेर ल्याउनु पर्छ, अनि मात्रै यो विधि पुरा हुन्छ।
ए भनेपछि तपाईँको कपाल मात्र भएर नहुने,
कपाल मात्र भएर
हुने भइदिए भए त त्यो उसकैबाट कपाल पनि त निक्लिएको थियो नि त, गुरुजीले त्यहीबाट गर्थ्यो होला नि होइन? त्यही त
त्यो कपालबाट केही पनि हुनेवाला छैन, त्यो पनि बिटुलो भइसक्यो।
बिटुलो भयो त्यो पनि। ए
केही दिनको मात्रै पाहुना हो छोरो, त्यो थाहा हुँदा हुँदै अब के गर्ने त भन्दाखेरि अब केही गर्न सकिँदैन, फेरि तिमीहरू जाऊ कपाल ल्याऊ, 1-2 दिन लाग्ला, भोलिसम्म त्यो मरि पनि सक्ला, तर यो मर्छ भनेर चुप लागेर पनि त किन बस्नु र गुरु, हामी फेरि कोसिस गर्छौँ, म जान्छु, म जान्छु र त्यसको कपाल त्यसको टाउकैबाट थुतेर ल्याउँछु भनेर चेलाले भन्छ क्या।
हजुर,
उसलाई जसरी भए पनि त्यो ल्याउनु नै थियो। त्यसपछि भन्छ ल ठिक छ, त्यसपछि फेरि विधि सुरु गर्नुपर्छ, यसको छोरालाई जसले त्यहाँ अभिषेक गरिदिउँ, फेरि चोखो बनाऊ, नयाँ घेराहरू बनाऊ, त्यहाँ घेरामा फेरि लडाउँ, फेरि यसलाई भोकभोकै राख्नुपर्छ, बिना पानी बिना अन्न, यहीँ लडेको लडै हुनु पर्यो जबसम्म केटाहरूले कपाल लिएर आउँदैन। त्यसपछि उनीहरू कपाल लिएर जानलाई फेरि तयार हुन्छ।
टाउकैबाट लिएर आउनु पऱ्यो
अब यो चोटि उनीहरू टाउकैबाट तानेर कपाल लिएर आउन जाँदैछन्। चेलाले के भन्नुहुन्छ भने, गुरु म तपाईँलाई वचन दिन्छु, म जसरी भए पनि त्यो केटीको कपाल लिएरै आउँछु, तपाईँ यो कार्य सुरु गर्नुहोस्। यति भनेर चेला र उज्जवल त्यहाँबाट निस्कन्छन् र उनीहरू आफ्नो त्यो केटी भएको ठाउँमा जानलाई हिँड्छन्। यतापट्टि प्रोसेस सुरु हुन्छ। त्यो केटालाई फेरिकन त्यहाँ पानीले पखालिन्छ, एउटा त्यो घेराहरू बनाइन्छ, पिठो अबिर केसरी सबैले एउटा घेरा बनाइन्छ, घेराभित्र त्यो केटालाई राखिन्छ र उसको आमाले फेरि त्यहाँ उसलाई हेरचाह गरेर बस्छिन्। त्यो केटाको मुखमा एक थोपा अन्न र एक थोपा पानी पनि नपरोस्, एक गेडो अन्न र एक थोपा पानी पनि नपरोस् भनेर विधि सुरु हुन्छ। यतापट्टि उज्जवल र त्यो चेला त्यो केटी भएको ठाउँमा पुग्छन्। तर जाँदै गर्दा उज्जवलको मनमा कुरा खेलिरहेको हुन्छ, त्यो केटीको टाउकैबाट त कपाल थुतेर ल्याउन कसरी सम्भव होला र? त्यो कुनै साधारण केटी त होइन, एउटा यस्तो अदृश्य शक्ति भएको केटी हो कि जसले चाहिँ वर्षौँ वर्ष अरूको आयु सोसिरहेछ, जसले तन्त्र मन्त्र विद्याबाट अरूको आयु सोच्न सक्छ, त्यो केटीले के के मात्रै गर्न सक्ला। यो सोचेर उज्जवलको मनमा चाहिँ एकदमै हुन्छ नि ढ्याङ्ग्रो ठटाइरहेको हुन्छ। उसले यही प्रश्न त्यो चेलालाई गर्छ, हामीले कसरी चाहिँ ल्याउन सक्छौँ त त्यो कपाल? त्यसपछि चेलाले भन्छ, तपाईँले केही गर्नु पर्दैन, जब केटीले च्याउ लिएर आउँछ, जब खाना दिन्छ तपाईँ त्यो खानुहोला, आज तपाईँ च्याउ खानुहोस् र सुत्नुहोस्, के के गर्नुपर्छ म गर्छु, कस्तो युद्ध लड्नु पर्नेछ म लड्छु, तर जसरी भए पनि त्यो केटीको टाउकोबाट कपाल ल्याएरै छोड्छु।
आज चाहिँ।
त्यो भइसक्दाखेरि उनीहरूले एउटा त्यो प्लान बनाएर, योजना बनाएर उनीहरू त्यहाँ जान्छन्।
त्यसपछि उनीहरू त्यो ठाउँ देख्दैनन् आगो बालेको, तर आफ्नो सेन्सेसले कहाँ होला भनेर ध्यान दिँदै एकदम विचार पुऱ्याएर त्यो गोरेटो बाटो खोज्दै खोज्दै उनीहरू त्यो ठाउँमा जान्छन्, जुन ठाउँमा उनीहरू पहिला जाँदा एउटा घर थियो, आगो बलिरहेको थियो, एउटा घर देखिन्थ्यो, त्यो ठाउँमा अहिले केही पनि छैन र मात्र खण्डर छ। त्यो ठाउँमा पुग्दा उनीहरूले जुन दृश्य देख्छन् नि, त्यो यति अकल्पनीय हुन्छ, त्यो यति आफ्नो सोचभन्दा बाहिरको दृश्य उहाँले देख्नुहुन्छ, उहाँहरू छक्क पर्नुहुन्छ क्या, यो कसरी सम्भव छ भनेर। 2 दिन अगाडिसम्म त्यो ठाउँमा आउँदाखेरि त्यहाँ एउटा एकदम सग्लो घर देख्नुभएको थियो उहाँले, होइन, एउटा राम्रो चिटिक्क परेको घर जुन वर्षौँदेखि उज्जवलले देख्दै आउनु भएको छ, तर आज गइसक्दा त्यहाँ घर नै छैन, त्यहाँ त एउटा जीर्ण भित्ताहरू भत्केको पुरानो बिरानो खण्डर जस्तो, होइन, पुरानो जीर्ण अवस्थामा रहेको भत्केको घर मात्र देखिरहनु भएको छ क्या।
घरको अवशेष संरचना मात्रै,
घरको अवशेषहरू मात्रै बाँकी छ, अवशेष पनि भर्खर भत्किएर भएको जस्तो होइन, लाग्छ कि त्यो घर वर्षौँ पहिलेदेखि भत्किएको हो। त्यहाँका प्रत्येक भित्ताहरूमा, भित्ताका इँटा इँटामा, माटोहरूमा लेउ लगाइसक्यो, झार पलाइसक्यो, अनेक हुन्छ त्यहाँ, हुन्छ नि। हिजोको आजै त्यस्तो हुन सम्भवै छैन। तर उहाँहरूलाई के पनि थाहा छ भने हिजो भर्खरै उहाँहरू त्यहाँ आउनु भएको हो। त्यसपछि उहाँले आँखामा केही भ्रम पो हो कि त्यो जादुई केटी, त्यो एउटा अलौकिक केटीले हाम्रो आँखामा भ्रम छल्न पो यस्तो गर्यो कि भनेर उहाँहरू जसोतसो त्यहाँभित्र छिर्न कोसिस गर्नुहुन्छ। भत्किएकै भए पनि उहाँहरू त्यो छिसोल्दै छिसोल्दै भित्र पस्नुहुन्छ। भित्र गएर पनि हेर्नुहुन्छ, सबै एकदमै जीर्ण अवस्था। जहाँ पहिला चुलो थियो त्यहाँ माकुराले जालो लगाइसक्यो, त्यहाँ केही पनि छैन। लाग्छ कि वर्षौँ पहिलेदेखि त्यो चुलोमा आगो बलेको छैन।
जुन अस्ति भर्खर उनीहरूले भन्दा।
2 दिन अगाडि मात्रै उनीहरू त्यहीँ गएर बसेर त्यही चुलोमा पकाएको खानेकुरा खाएर चाहिँ फर्केका हुन्।
ए
त्यसपछि उनीहरू त एकदम तीन छक्क पर्छन्, कसरी सम्भव छ क्या यो, हुन्छ एकदम सोचभन्दा बाहिरको कुरा भइरहेछ त्यहाँ। त्यसपछि उज्जवल एकदम आत्तिनुहुन्छ, उसको भतिजवा मर्ने अवस्थामा छ। उहाँले भन्नुहुन्छ कि अब के गर्ने, होइन, कसरी भतिजलाई बताउने, त्यो अब केटी खै, केटीको कपाल ल्याउनु त सम्भवै छैन, अब हामी के गर्ने भनेर उज्जवल छटपटाइराख्दा उक्त चेलाले भन्नुहुन्छ कि तपाईँ नआत्तिनुहोस्, जस्तो सुकै अवस्था होस्, जस्तो सुकै समस्या परोस्, मैले आफ्नो गुरुलाई वचन दिएको छु, अब म आकाश पाताल एक गरेर भए पनि त्यो केटीको कपाल ल्याएरै छोड्छु, जसरी भए पनि त्यो केटीको कपाल ल्याएरै छोड्छु भनेर त्यो चेलाले भन्नुहुन्छ।
अनि
अनि त्यसपछिको घटना झनै डरलाग्दो छ, झनै भयावह, झनै सनसनीपूर्ण छ र त्यो कथा हामी आज भन्दैनौँ।
आज भन्दैन,
हजुर, अब हामी हाम्रो दर्शकहरूको लागि एउटा एपिसोड लामै पनि भइसक्यो। अब मैले अझै कन्टिन्यू गरेँ भने एपिसोड अझै 1-1.5 घन्टा लामो कथा छ र त्योभन्दा पनि हामी दर्शकहरूलाई एउटा कौतूहलतामै ल्याएर छोड्न चाहन्छौँ। दर्शकहरूलाई हामी चाहन्छौँ कि कमेन्ट गर्नुहोस् कि उहाँहरूलाई कस्तो लाग्छ, यसपछि के भयो होला, उहाँहरूको सोचमा नै हामी आजको एपिसोड चाहिँ इन्ड गर्न चाहन्छु म चाहिँ।
सिरियसली यो कुरा हो कि के हो?
एकदमै सिरियस। यो हाम्रो दर्शकहरूको लागि, उहाँहरूको सोचको लागि, उहाँ के हुन सक्ला पोसिबिलिटी, उहाँहरूले कमेन्ट गरिदिनुहोस्, यो कथा कस्तो भइरहेछ कमेन्ट गरिदिनुहोस्। र यदि यो भिडियोमा 1 लाख भ्युज पुग्छ हाम्रो भने मात्रै यसको पार्ट 2 लिएर चाहिँ म आउँछु, पार्ट 2 हाम्रो दर्शकहरूलाई सुनाउँछु।
यो त होइन, हामी यस्तो इन्ट्रेस्टिङ रहेछ सुन्नु के यो भन्नाको मतलब चाहिँ तपाईँको यो कथा चाहिँ तपाईँको अझ योभन्दा पनि अझ यति नै लामो छ।
यति नै लामो छ, योभन्दा पनि भयानक छ, योभन्दा पनि डरलाग्दो छ, योभन्दा पनि रोचक छ। त्यसपछि त झन् यस्तो यस्तो घटनाहरू, घटनाक्रमहरू अगाडि भइरहेछ नि, त्यो सुन्दाखेरि चाहिँ साँच्चै नै हाम्रो दर्शकलाई चाहिँ हुन्छ नि एउटा गिल्टी प्लेजर चाहिँ पुरा हुन्छ। उहाँहरूलाई चाहिँ त्यो डर, त्यो आनन्द, त्यो सेटिस्फ्याक्सन चाहिँ सेकेन्ड एपिसोडमा, हाम्रो अर्को एपिसोडमा उहाँले पाउनुहुन्छ क्या।
ए भनेपछि त राइट, म त पुरा त्यो एउटा थ्रिलर मुभी हेरेको हुँदैन, एउटा एक्सपिरियन्स त्यो एउटा हुन्छ नि, अझै तपाईँको क्लाइमेक्स आयो भन्ने टाइपको हुन्छ नि
हजुर हजुर,
भइसकेको थियो। तर तपाईँले भन्दाखेरि चाहिँ इन्टरमिसन मात्र हो यो।
यो इन्टरमिसन मात्रै हो, यसको क्लाइमेक्स अझ बवाल आउँछ, अझ कडा आउँछ।
यो चाहिँ तपाईँको ठ्याक्कै लगाएर क्लाइमेक्समा पुगिसकेको थियो, अब कसरी त्यो ऊ हुन्छ भन्ने होइन।
हजुर
तपाईँको भनिसकेपछि यो स्टोरी अब तपाईँको हामी अर्को भागमा मात्र पुरा गर्छौँ।
हजुर, यो स्टोरी हामी अर्को भागमा मात्रै पुरा गर्छौँ। त्यो पनि कुन खण्डमा पुरा गर्छौँ भन्दाखेरि यदि हाम्रो भिडियोमा 1 लाख भ्युज पुग्छ भने मात्रै गर्छौँ हामी।
अब दर्शकहरूले कसरी पुर्याइदिनुहुन्छ, हाम्रो हेरिदिनुहुन्छ कि दोहोऱ्याएर कि सेयर गरिदिनुहुन्छ होला कि कमेन्ट गरेर अझ यसलाई बढी रिचमा पुर्याइदिनुहुन्छ कि होइन, लाइक गरेर अझ बढी त्यो अरूको हुन्छ नि मोबाइलमा पुर्याइदिनुहुन्छ कि के गर्नुहुन्छ।
यो
के दर्शकहरूलाई साँच्चीकै मन पर्यो हाम्रो स्टोरी र यसको अगाडि पनि
स्टोरी नै हो यो, तपाईँको के स्टोरी नै हो यो, इन्सिडेन्ट स्टोरी के?
यो एउटा यस्तो कथा हो जुन चाहिँ पढ्न पाएँ मैले सौभाग्यवश होइन, पढेर आज मैले दर्शकहरूलाई सुनाउन पाएँ।
ए हजुर,
यो चाहिँ इन्कम्प्लिट स्टोरी हो, यो आदि मात्रै हो, यो कथाको अन्त्य अरू नै कुनै छ, अन्त्य अझै भयानक छ, मैले भनिहालेँ।
यो चाहिँ मलाई चाहियो सर, तपाईँले मलाई पठाइदिनु पऱ्यो।
दर्शकको हातमा छ अब यो कथा चाहिँ अगाडि आउँछ आउँदैन, अगाडि बढ्छ कि बढ्दैन। दर्शकहरूले अब चाहिँ हामीलाई माया देखाउने बेला आयो है, यसमा उहाँहरूले माया देखाइदिनु भयो भने यस्तै यस्तै योभन्दा रोचक योभन्दा डरलाग्दो घटनाहरू लिएर चाहिँ म आफ्नो तर्फबाट आउँछु। हाम्रो विजय सर आउनुहुन्छ, हामी तपाईँ आउनुहुन्छ, हामी चाहिँ त्यसपछि अझ भयानक लिएर आउँछौँ।
यो चाहिँ तर एउटा चिज चाहिँ राम्रो पनि हो क्या, किनभने एक त टाइम पनि मलाई जहाँसम्म लाग्छ अलिकति धेरै, तर टाइम चाहिँ कस्तो हो भने अब मलाई चाहिँ तपाईँको चाहिँ त्यो टाइम चाहिँ हुन्छ नि, मैले सुनिराख्दाखेरि चाहिँ खासै त्यस्तो टाइम धेरै गएको जस्तो फिल चाहिँ भएको थिएन होइन, किनभने त्यो रस पनि हुन्छ नि अरू घटनाहरूको चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ भने त्यो घटना चाहिँ यस्तो त्यो एउटा सुन्दाखेरि रमाइलो हुन्छ नि, एउटा थ्रिलर आइरहेको थियो। यो तपाईँको इन्सिडेन्ट भइदिएको भए हुन्छ नि, तपाईँको इन्सिडेन्ट वाइज पनि होइन क्या, यसमा चाहिँ तपाईँको चाहिँ प्लट हुन्छ नि, तपाईँको प्लट थियो क्या। अनि कतिखेर तपाईँको यो टाइम ऊ भयो पनि खासै त्यस्तो मलाई चाहिँ हुन्छ नि त्यो फिल भएन क्या। तपाईँले भनिरहँदा पनि हुन्छ नि अब चाहिँ के हुन्छ होइन, एउटा केटी मान्छे छ जुन चाहिँ तपाईँको चाहिँ अरूको आयु सोसिरहेछ होइन, तपाईँको एकदमै त्यो चाहिँ तपाईँको के भइरहेछ त्यहाँनिर आयु सोसिरहेको कुरा चाहिँ हुन्छ नि तपाईँको हो क्या। सुरुदेखि नै तपाईँको त्यो केटी चाहिँ किन जवान छ त,
हजुर,
आयु सोसिरहेको कुरा चाहिँ हुन्छ नि लास्टमा गएर थाहा हुँदाखेरि चाहिँ ल यो चाहिँ तपाईँको एउटा मुभीकै स्टोरी जस्तो हुन्छ नि, तपाईँको एउटा फिल आयो। तर क्लाइमेक्स
क्लाइम्याक्स अझ
इन्टरमिसन रहेछ, क्लाइमेक्स भनेको त इन्टरभल रहेछ। My God साथीहरू, ए मलाई चाहिँ तपाईँको एउटा चाहिँ छुट्टै एक्सपिरियन्स भयो सर। मैले तपाईँलाई अस्ति नै पनि एकचोटि तपाईँको मैले त्यस्तो धेरै त म कसैको नि उ गर्दिनँ होइन, प्रशंसा गर्दिनँ होइन, तर मैले एकचोटि तपाईँलाई भनेको थिएँ नि त्यो स्टोरी चाहिँ तपाईँले आफ्नै जसरी जुन भन्नुभयो त्यो चाहिँ मलाई रमाइलो लाग्यो भन्दाखेरि, तर आज यतिसम्मको त्यो एपिसोडमा तपाईँको आउँदाखेरिसम्म चाहिँ हुन्छ नि तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ यो स्टोरी चाहिँ हुन्छ नि तपाईँको प्लटवाला स्टोरी लाग्यो क्या। हरेक प्लट अब कसरी यो भयो होइन, त्यो तपाईँको अधुरो यात्रा अब भनौँ न, एउटा व्यक्तिले चाहिँ तपाईँको चाहिँ भोगेको घटना पहिलोचोटि जाँदाखेरि उसले भोग्यो, दोस्रोचोटि जाँदाखेरि उसले भोग्यो, तर तेस्रोचोटिमा ऊ अलिकति सतर्क भयो। त्यो केटाको घाँटीमा तपाईँको कपाल अड्किनु, त्यही पनि जो चाहिँ तपाईँको अलिकति उमेर सानो छ होइन, जसबाट चाहिँ उसले अलि धेरै तपाईँको चाहिँ आयु लिन सक्छ भन्नुभयो कि के हो होइन, जोसित चाहिँ उसले धेरै आयु लिन सक्छ।
हजुर, जो धेरै वर्ष बाँच्ने जसको आयु छ, जो चाहिँ जवान छ, उसको आयु सोच्दा चाहिँ आफ्नो आयु धेरै बढ्छ, छानेरै स्पेसिफिक सेलेक्ट गरेरै चाहिँ आयु सोचिरहेको छ क्या।
ए भनेपछि अनि त्यो कपाल चाहिँ तपाईँको हरेकको उसमा पर्ने होइन कि?
कपाल हरेकको उसमा छैन, सुपमा छैन, कपाल त्यसकैमा छ जसको आयु चाहिँ उसलाई सोच्नु छ। किनकि एकै दिनमा धेरै लिनु सायद सम्भव पनि भएन होला, सबैको आयु सोच्न सम्भव पनि नहोला, एउटा प्रोसेस होला, एक दिनमा एकचोटि होला। यहाँभित्र अनेक कथाहरू छन्, अनेक घटना, अनेक प्लटहरू
जुन चाहिँ तपाईँ अहिले गर्नु हुँदैन, अहिले
हामी खोल्दैनौँ अहिले, अर्को एपिसोडको लागि थाती राखिरहेको छु, साँचेर राखिरहेको छु। म आशा गर्छु कि मैले सुनाउन पाऊँ यो स्टोरी, यो भिडियोमा होस्, लाख भ्युज र मैले सुनाउन पाऊँ।
हुकुमको एक्का छ होइन बास।
हजुर हजुर हजुर, हो।
तर मलाई जहाँसम्म लाग्छ हुकुमको एक्का त यो नै थियो पक्कै, त्यो एउटा कुनै लुकेर बसेको जोकर नै हुनुपर्छ, जोकर कार्ड हुँदैन। आयुष कि त्यस्तै जुन अघि नै मैले भनेको थिएँ तपाईँलाई, जस्तै अब तपाईँले भन्नुभएको थियो तपाईँको त सधैँ बेटर देन बिफोर भनेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ बेटर देन बिफोर भन्दा यो एपिसोडमा चाहिँ बियोन्ड then before होस् भनेर।
हजुर,
मलाई चाहिँ त्यस्तो त्यस्तो अलिकति मजा आयो, जे होस् टाइम बितेको पत्तो भएन। अब हाम्रो अडियन्सहरूलाई चाहिँ के छ होइन मलाई थाहा छैन, जे होस् मलाई यो स्टोरी आजको एकदमै इन्ट्रेस्टिङ लाग्यो साथीहरू होइन। हजुरहरूलाई कस्तो लाग्यो? अब यो घटना त तपाईँको अब हो, घटना त हुँदैन होला तपाईँको होइन, यो एकदमै फेरी टेल जस्तो लाग्ने छ, तर तपाईँको स्टोरी वाइज पनि तपाईँको थ्रिलर चाहिँ मलाई असम नै लाग्यो यो स्टोरी होइन। एकदमै तपाईँको चाहिँ माइन्ड बेन्डिङ, माइन्ड ब्लोइङ नै भनिदिउँ न अब फेरि होइन, एकदमै लाग्यो। जे होस् तपाईँले आज एकदमै राम्रो स्टोरी लिएर आउनुभएछ विशाल सर, एकदमै धेरै धेरै धन्यवाद। अब मैले जति प्रशंसा गरे पनि मेन तपाईँको निर्णायक भनेको त तपाईँको होइन दर्शक नै हुनुहुन्छ होइन। अब मैले त के भन्नु, अब ठिक छ साथीहरू, अब तपाईँलाई आजको स्टोरी कस्तो लाग्यो क्या साथीहरू यार, तपाईँहरू कमेन्ट हानिदिनुहोस् यार, कमेन्टमा बताउनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। उहाँले भनेको जस्तो तपाईँहरूको यदि हजुरलाई मन पर्यो भने धेरै ठाउँमा पुर्याउनुहोस्। के सर 1 लाख भ्युज होइन, 1 लाख भ्युज भएपछि उहाँले यसको सेकेन्ड पार्ट ल्याउनुहुन्छ र मलाई पनि सेकेन्ड पार्ट सुन्न मन छ।
1 लाख भ्युज।
आशा गर्छु तपाईँहरूलाई पनि सेकेन्ड पार्ट सुन्न मन होला। सो चाँडोभन्दा चाँडो लाइक हानिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, 1 लाख भ्युज पुर्याइदिनुहोस् साथीहरू। हामी यो अर्को एपिसोडमा लिएर आउनेछौँ साथीहरू है। आजको लागि यति भन्दै हामी तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। यदि हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटना या त स्टोरी नै भए पनि क्या साथीहरू, स्टोरी नै हुन्छ नि त तपाईँहरूले सुनेको, हामीले त सुनेको हुँदैनौँ नि त। यो स्टोरी मैले सुनेको थिइनँ, तर सुन्दा रमाइलो लाग्यो नि त मान्छेलाई होइन। इन्सिडेन्ट नै हुनुपर्छ भन्ने आवश्यक छैन साथीहरू। एउटा यस्तो स्टोरी जुन चाहिँ तपाईँलाई एकदमै मन परेको छ, हरर थ्रिलर स्टोरीहरू तपाईँसित छ भने यसरी नै हामीलाई पठाउन सक्नुहुनेछ। हामी यसरी नै वाचन गरेर चाहिँ अरूलाई सुनाउनेछौँ। त्यसको लागि चाहिँ हजुरले चाहिँ
त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो डिस्क्रिप्सनमा रहेको मेल आइडीमा मेल पनि गर्न सक्नुहुन्छ र कन्ट्याक्ट नम्बरमा वाट्सएप, भाइबर पनि गरेर हामीसँग चाहिँ कनेक्ट हुन सक्नुहुन्छ र तपाईँसँग भएका कथाहरू हामीसँग सुनाउन सक्नुहुन्छ या त आफै आएर हाम्रो स्टुडियोमा यही कुर्सीमा, यही ब्याकग्राउन्डमा, यही लोगोसहित चाहिँ तपाईँ हाम्रो स्टुडियोमा आएर कथा सुनाउन सक्नुहुन्छ।
साथीहरू यति भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। मैले भनिसकेँ, लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् र यो कथालाई चाहिँ टुङ्ग्याउनको लागि चाहिँ हामीलाई मद्दत गर्नुहोस्, हाम्रो विशाल सरलाई चाहिँ प्रोत्साहन गर्नुहोस्। यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।